Hello everyone, hi, welcome to your technology channel. So आजको भिडियोमा म तपाईहरुलाई आर्कजीआईएसबाट लोकेसन म्याप अवस्थिति नक्सा बनाउन सिकाउनेछु, किनकि लोकेसन म्याप कुनै पनि कार्यको लागि लोकेसन म्याप चाहिँ आवश्यक धेरै नै आवश्यक रहेको हुन्छ। सो आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई आर्कजीआईएसबाट चाहिँ लोकेसन म्याप कसरी बनाउने भन्ने पार्ट सिकाउनेछु। सो प्लिज भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। Let's go start the video now. सर्वप्रथम आफ्नो ल्यापटपमा कम्प्युटर सिस्टममा रहेको आर्कजीआईएस ओपन गर्नुहोस्। आर्कजीआईएस ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ, म यो चाहिँ आर्कजीआईएस 10.8 लेटेस्ट भर्सन रहेको छ। यो 10.8 लेटेस्ट भर्सन तपाईहरुसँग छैन भने सो प्लिज यो 10.8 लेटेस्ट भर्सन डाउनलोड गर्नुहोला, डाउनलोड र इन्स्टल गर्नुहोला। यो 10.8 लेटेस्ट भर्सन कसरी डाउनलोड र इन्स्टल गर्ने भनेर म उक्त भिडियो बनाइसकेको छु। उक्त भिडियो हेर्नको लागि माथिको लिङ्कमा क्लिक गरेर पनि उक्त भिडियो हेर्न सक्नुहुन्छ र यस भिडियोको डिस्क्रिप्सन पार्टमा म उक्त भिडियोको लिङ्क राखिदिएको छु, त्यहाँबाट गएर पनि उक्त भिडियोलाई हेरेर उक्त भिडियो हेर्न सक्नुहुन्छ। सो सबैभन्दा पहिला अब लोकेसन म्याप बनाउनको लागि हामीसँग त नेपालको बाउन्ड्री हुनु पर्यो, डाटा हुनु पर्यो। उक्त बाउन्ड्री मसँग रहेको छ। उक्त नेपालको डाटा सेभ फाइल बाउन्ड्री कसरी डाउनलोड गर्ने, कुन साइटबाट डाउनलोड गर्ने भनेर म उक्त भिडियो पनि बनाइसकेको छु साथीहरू। उक्त भिडियोको लिङ्क पनि म यस भिडियोको डिस्क्रिप्सन पार्टमा राखिदिएको छु, तल यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु उक्त भिडियोको लिङ्क, त्यहाँबाट गएर पनि उक्त भिडियो हेरेर नेपालको सेभ फाइल डाउनलोड गर्न सक्नुहुन्छ। म डाउनलोड गरिसकेको छु। नेपाल अल बाउन्ड्रीभित्र यहाँ हेर्न सक्नुहुन्छ, मसँग 81, 84, 87 र डब्लुजिएसको डाटा पनि रहेको छ नेपालको बाउन्ड्री। सिम्पल तपाईँ आफ्नो आवश्यकता अनुसार एमयुटिएममा पनि र डब्लुजिएसमा पनि बनाउन सक्नुहुन्छ नक्सा। जस्तै म कुनै एउटा लोकेसन म्याप, के को लोकेसन म्याप, कुनै एउटा ठाउँको स्थानको लोकेसन म्याप, जस्तै भयो एउटा कुनै वडाको पनि बनाउन सक्नुहुन्छ, कुनै गाउँपालिकाको, कुनै नगरपालिकाको, कुनै एउटा जिल्लाको पनि लोकेसन म्याप बनाउन सक्नुहुन्छ। यसरी आफ्नो आवश्यकता अनुसार यसरी लोकेसन म्याप चाहिँ तयार पार्न सक्नुहुन्छ। म आज तपाईँहरूलाई एउटा नगरपालिकाको लोकेसन म्याप बनाएर देखाउनेछु। सो म जस्तै डब्लुजिएसमा पनि र एमयुटिएममा पनि बनाउन सक्नुहुन्छ। म डब्लुजिएसमा, सरी, म एमयुटिएममा बनाउँछु। म अब जस्तै कुनै कोशी प्रदेशमा रहेको, कोशी प्रदेशभित्र रहेको उदयपुर जिल्लाको चौदण्डी गढी नगरपालिकाको लोकेसन म्याप बनाउँछु। सो जस्तै अब उदयपुर भनेको कुन 87, 84, 8, sorry 81, 84, 87 कुन सेन्टर मेरिडियनमा पर्छ, यो मिडियममा यसरी कसरी पत्ता लगाउने भनेर उक्त भिडियोमा पनि म बनाइसकेको छु साथीहरू। उक्त भिडियोको लिङ्क पनि म यस भिडियोको डिस्क्रिप्सन पार्टमा राखिदिएको छु, त्यहाँबाट गएर पनि उक्त भिडियो हेर्न सक्नुहुन्छ। र कुन स्थानमा काम गर्दाखेरि कुन कुन सेन्टर मेरिडियनमा बसेर काम गर्नुपर्छ भनेर त्यहाँबाट गएर थाहा पाउन सक्नुहुन्छ। जस्तै उदयपुर डिस्ट्रिक्ट भनेको 87 सेन्टर मेरिडियनमा पर्छ। सो म 87लाई ओपन गर्छु र यो चाहिँ पोलिगनको बाउन्ड्री हो, यो चाहिँ लाइनमा रहेको छ बाउन्ड्री, यहाँ हेर्न सक्नुहुन्छ। यो लाइन फिचर, यो पोलिगन फिचरको डाटा हो, डाटा एउटै हो। यो वार्डको, प्रोभिन्सको, नेपालको, लोकल युनिट, गापा नापाको डिस्ट्रिक्ट, यसभित्र पनि यही डाटा रहेको छ, तर यो चाहिँ लाइनमा रहेको छ। अब यसरी तपाईँहरू उक्त यो सेभ फाइल ल्याउनु होला। उक्त भिडियोमा बनाइसकेको छु, तल राखिदिएको छु यस भिडियोको लिङ्क र यो डाटा उक्त भिडियो हेरेर यो डाटा चाहिँ तपाईँहरू डाउनलोड गर्न सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ नेपालको सेभ फाइल। र म अहिले जस्तै म यसलाई लाइनको डाटा आवश्यक, किनकि बाउन्ड्री भनेको लाइनमा हुन्छ नि त, सो लाइनको डाटा एड गर्छु म यहाँ यसरी। अब के के को चाहियो मलाई, डिस्ट्रिक्ट, नेपाल प्रोभिन्सको यतिको म बाउन्ड्री एड गर्छु लाइनमा रहेको फिचर। हेर्न सक्नुहुन्छ यो लाइनको डाटा रहेको छ, लाइनमा देखाएको छ। र polygon feature, district, local unit नेपालको गर्दिनँ, प्रोभिन्स, वार्ड, यति एड सेलेक्ट। यसरी यो फेरि लाइनकै डाटा आयो, ब्याक गरेर यहाँ पोलिगनको डाटा रहेको छ, हेर्न सक्नुहुन्छ। डिस्ट्रिक्ट, किबोर्डमा कन्ट्रोल थिचिराख्नुहोस् र सेलेक्ट गर्दाखेरि कुन कुन डाटालाई, जुन जुन डाटालाई सेलेक्ट गर्नुपर्ने छ उक्त डाटालाई सेलेक्ट गर्नुहोस्। एकैचोटि एड गर्दा यसरी एकैचोटि डाटा एड गर्न सक्नुहुन्छ। लोकल, प्रोभिन्स, वार्ड एडमा क्लिक गर्नुहोस्, यसरी एड गर्नुहोस् डाटालाई। यहाँ हेर्न सक्नुहुन्छ यो पोलिगनमा रहेको छ। अहिलेको लागि म यसलाई अफ गरिदिन्छु र आवश्यक डाटालाई मात्र यसरी ल्याउँछु पहिला।
एउटा तपाईलाई लोकेसन म्याप देखाउन चाहन्छु, कस्तो म्याप बनाउँछु भने यसरी भित्र लोकेसन म्यापभित्र यहाँ हेर्न सक्नुहुन्छ। आजको भिडियोमा हामी यस्तो म्याप बनाउन सिक्नेछौँ। लोकेसन म्याप माईजोगमाई गाउँपालिका, अवस्थिति नक्सा, जिल्ला इलाम। र यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ पुरै नेपालको प्रोभिन्सको नक्सा भयो। यो यसरी कोशी प्रदेश, यसरी कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम गरेर यसरी देखाएको छ। यो प्रोभिन्स, यो प्रोभिन्सभित्र, यो प्रोभिन्समा कोशी प्रदेशभित्र रहेको छ। यो कोशी प्रदेशभित्र पनि यो इलाम जिल्ला हो भनेर यसरी देखाएको छ र यहाँबाट यहाँ देखाएको छ, रिप्रेजेन्ट गरेको छ, देखाएको छ। यो जिल्ला भनेको यहाँ पर्छ, यसमा यो इलाम जिल्ला हो भनेर। र यसको साइड साइडमा यो पाँच थर, धनकुटा, मोरङ, झापा पर्छ। र यो इलाम जिल्लाभित्र पनि यो जोगमाई गाउँपालिका यो हो र यहाँबाट यहाँ यसरी देखाएको छ। र यो गाउँपालिकाभित्र दुईवटा वडाहरू रहेको छ भनेर यसरी देखाएको छ। र यो वडाभित्र तपाईहरू यो चाहिँ सिम्पल हो अवस्थिति नक्सा तयार पार्ने प्रक्रिया। अब यसभित्र तपाईहरू आफ्नो आवश्यकता अनुसार अब रिभर देखाउन सक्नुहुन्छ, रोड देखाउन सक्नुहुन्छ, सेटलमेन्ट देखाउन सक्नुहुन्छ, आफ्नो आवश्यकता अनुसार यसरी जुन डाटालाई पनि रिप्रेजेन्ट गरेर देखाउन सक्नुहुन्छ। सो यस्तो अब यसै प्रकारको लोकेसन म्याप हामी तयार पार्छौँ। सो ArcGIS open गरेर डाटाहरू एड गर्नुहोस् र अब यसैभित्र एउटा अझै ArcGIS open गर्नुहोस्। ओपन गरिसकेको GIS मा यहाँ रहेको छ, राइट क्लिक गर्नुहोस्, ArcMap 10.8 मा क्लिक गर्नुहोस्। अर्को नयाँ GIS खुल्छ अब यसमै, किनकि एउटै GIS भित्र काम गर्दाखेरि चाहिँ डाटाहरू चाहिँ मिल्दैन, यताउता हुन्छ, अप्ठ्यारो हुन्छ काम गर्न। त्यही भएर यसरी दुईटा ओपन गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ, यसमा हामी म्याप तयार पार्छौँ। यो हाम्रो म्याप तयार पार्छौँ। यसमा यो GIS मा डाटाहरूलाई एडिट गरेर त्यसमा लग्छौँ। सबैभन्दा पहिला हामी म्याप बनाउनको लागि के गर्छौँ, फ्रेम तयार पार्छौँ र फ्रेम तयार पार्छौँ। सो यसको लागि सिम्पल भ्यूमा क्लिक गर्नुहोस् र लेआउट भ्यूमा क्लिक गर्नुहोस्। यसरी फ्रेम आउँछ। र अब यो फ्रेमलाई आफ्नो आवश्यकता अनुसार पनि अब कतिमा बनाउने म्याप, A4 paper साइजमा बनाउने हो कि A3 मा बनाउने हो, A1 मा बनाउने, यसरी आफ्नो आवश्यकता अनुसार चुज गर्न सक्नुहुन्छ। सो उक्त पेपर साइज चुज गर्नको लागि सिम्पल फाइल रहेको छ अप्सन यहाँ हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस् र तल स्क्रोल गर्नुहोस् र यहाँ प्रिन्ट एन्ड पेज सेटअप रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। र यहाँ क्लिक गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ पेपर साइज आफ्नो आवश्यकता अनुसार A3, A4, A5 मा बनाउन सक्नुहुन्छ र आफ्नो आवश्यकता अनुसारलाई कस्टमाइज पनि गर्न सक्नुहुन्छ। र यहाँ तल हेर्न सक्नुहुन्छ, यहाँ इन्चेस यसको पेपरको विड्थ र हाइट कति छ भनेर यहाँ देखाएको छ। यसलाई आफ्नो आवश्यकता अनुसार युनिट चेन्ज पनि गर्न सक्नुहुन्छ। यसको यो इन्चेसमा रहेको छ, आफ्नो आवश्यकता अनुसार पोइन्ट, इन्चेस, सेन्टिमिटर, मिलिमिटरमा पनि बनाउन सक्नुहुन्छ, चुज गर्न सक्नुहुन्छ युनिट। म मिलिमिटर चुज गर्छु यसरी र A3 paper size choose गर्छु। र अब पोर्ट्रेटमा बनाउने हो कि ल्यान्डस्केपमा बनाउने हो, यसरी पोर्ट्रेटमा यसरी ढल्केको आउँछ र ल्यान्डस्केपमा यसरी ढल्केको आउँछ र पोर्ट्रेटमा क्लिक गर्नुभयो भने यसरी ठाडो आउँछ। म आफ्नो आवश्यकता अनुसार अब जस्तै फ्युचर कस्तो छ हाम्रो, त्यो फ्युचर अनुसार चाहिँ पोर्ट्रेटमा बनाउने हो कि ल्यान्डस्केपमा बनाउने हो, यसरी चुज गर्न सक्नुहुन्छ। म ल्यान्डस्केप चुज गर्छु, सिम्पल ओकेमा क्लिक गर्नुहोस्। अब यो हाम्रो A3 paper size भनेको यो हो, तलको पेपर साइज हो, हाम्रो फ्रेम भनेको यो हो। अब यसभित्र एउटा फ्रेम बनाउँछ, अझै एउटा रेक्ट्याङ्गल बक्स जस्तो बनाउँछ। सो यसको लागि ड्र टुल ल्याउनु पर्ने हुन्छ। खाली स्पेसमा राइट क्लिक गर्नुहोस् र यो ड्र रहेको छ, ड्र टुललाई चेक गर्नुहोस्। मेरो चेक नै रहेको छ, म ड्र टुल ल्याइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ आएको छ तल। यसरी चेक गरिदिन्छु भने यसरी ड्र टुल आउँदैन, गायब भएर जान्छ। यसरी ड्र टुल ल्याउनुहोस्। ड्र टुल ल्याइसकेपछि यो रेक्टेङ्गलमा यो एरोभित्र क्लिक गर्नुहोस्। यो एरोभित्र क्लिक गर्नुभयो भने यसरी धेरै रहेको छ option, rectangle, polygon, circle, ellipse, line, curve. Simple रेक्टेङ्गलमा click गर्नुहोस् र यो यसरी अब एउटा रेक्टेङ्गल तयार पार्नुहोस् बराबरी। र सिम्पल अब यसलाई ढाकिदियो, कभर गर्यो। सिम्पल सेलेक्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस्। यो कलर फिल रहेको छ, यसलाई नो कलर गरिदिनुहोस् र यो आउटलाइन कलरलाई ब्ल्याक गरिदिनुहोस् 1सम्म। अब यसलाई बढाउन पनि सक्नुहुन्छ, घटाउन पनि सक्नुहुन्छ। यसको विथ भनेको यो विथ रहेको हो, यसलाई घटाउन बढाउन सक्नुहुन्छ र कलर पनि चेन्ज गर्न सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार। म सिम्पल अहिले यति नै छोडिदिन्छु र ओके गरिदिन्छु। यसरी एउटा फ्रेम बनाऊ, यो फ्रेमभित्र यो फ्रेम अब यसरी यसमा क्लिक गर्नुभयो भने एकचोटि लेफ्ट क्लिक यो फ्रेम सेलेक्ट हुन्छ। फेरि अर्कोचोटि क्लिक गर्नुभयो भने यो हाम्रो म्यापको frame new data frame select हुन्छ। अब यसलाई आफ्नो आवश्यकता अनुसार कस्टमाइज गरेर एउटा कुनामा यसरी राख्नुहोस्, किनकि सबैभन्दा पहिला लोकेसन देखाउनुको लागि त हाम्रो नेपालको देखाउनु पर्यो, प्रोभिन्स देखाउनु पर्यो, डिस्ट्रिक्ट देखाउनु पर्यो। सो यसरी र यो 1:1 रहेको छ अप्सन, यसमा क्लिक गर्नुभयो भने हाम्रो म्याप प्रिन्ट भएर आउँदाखेरि कस्तो देखिन्छ भनेर ठ्याक्कै त्यत्रै साइजमा आउँछ, यो उत्तिकै साइजमा देखाउँछ। र कस्टमाइज गर्नु आफ्नो आवश्यकता अनुसार। र अब यहाँ डाटालाई ल्याउनुहोस्, यसरी मिनिमाइज गर्दाखेरि डाटाहरूलाई एक ठाउँबाट अर्को ठाउँमा सिधै ड्र्याग एन्ड ड्रप गरेर लग्न सक्नुहुन्छ। त्यही भएर म डाटालाई यसरी लग्न प्रयास गरिरहेको छु, किनकि एउटै कम्प्युटरमा यसरी मिनिमाइज गरेर बनाउनु पर्ने हुन्छ। अब डेस्कटप छ भने जोडेको सजिलो हुन्छ, त्यही भएर यसरी अब यहाँको डाटालाई यहाँ लग्नु पऱ्यो भने सिधै यसरी ड्र्याग एन्ड ड्रप गरेर लग्न सक्नुहुन्छ सिधै। जस्तो अब यो डाटालाई लग्छु भने सिधै यसमा डाटामा लेफ्ट क्लिक गर्नुहोस् र क्लिक गरिराख्नुहोस् र यहाँ सिधै ड्र्याग एन्ड ड्रप गरेर छोडिदिनुहोस्, उक्त डाटा यहाँ आउँछ। यसरी टिक लगाउनु भयो भने यसरी गएर बस्छ। यसरी नै डिस्ट्रिक्टको प्रोभिन्सको डाटा पनि यसरी अब टिक गर्नुभयो भने यसरी डाटा आउँछ। र अब बाउन्ड्री बनाउनु पर्यो, नेपालको इन्टरनेसनल यो होल बाउन्ड्री फरक अनि प्रोभिन्स बाउन्ड्री त फरक फरक बनाउनु पर्यो। बाउन्ड्री कसरी बनाउने भन्ने म उक्त भिडियो पनि यसमा रहेको छ लाइन, यसमा क्लिक गर्नुहोस् एकचोटि र यहाँ हेर्न सक्नुहुन्छ बाउन्ड्री रहेको छ। आफ्नो आवश्यकता अनुसार बाउन्ड्री हाल्न सक्नुहुन्छ। र बाउन्ड्री आफैले कसरी बनाउने, जस्तै म यहाँ हेर्न सक्नुहुन्छ म बनाएको छु international boundary, province boundary, district boundary, गापानापा boundary, वार्डको बाउन्ड्री बनाएको छु। यो बाउन्ड्री चाहिँ कसरी बनाउने भन्ने तपाईँहरूलाई बनाउनु आउँदैन भने प्लिज कमेन्ट गर्नुहोला, म यो बाउन्ड्री चाहिँ कसरी बनाउने भन्ने म उक्त भिडियो बनाउने छु। सो म सिम्पल अहिलेको लागि भिडियो चाहिँ लामो हुन्छ, त्यही भएर आज म बाउन्ड्री बनाउन सिकाइनँ, तपाईँहरूलाई कमेन्ट गर्नुहोला, म बाउन्ड्री बनाउन सिकाउने छु। इन्टरनेसनल बाउन्ड्रीलाई सिलेक्ट गर्नुहोस्, ओके गरिदिनुहोस्, बाउन्ड्री आफै बनेर बस्छ यसरी। र प्रोभिन्सको लागि प्रोभिन्स बाउन्ड्री यसरी बस्यो हाम्रो डाटा। अब यो प्रोभिन्सभित्र पनि के बनाउनु पर्यो, यो प्रोभिन्सभित्र अब यो कलर लगाउनु पर्यो। जस्तै अब यो कोशी प्रदेशलाई कलर गर्नु पर्यो भने कलर गर्नको लागि त अब पोलिगनको डाटा चाहियो, किनकि यो लाइनको डाटा हो, लाइनको डाटा त सिलेक्ट हुँदैन। पोलिगनको डाटामा कलर मात्र कलर देखाउन पाइन्छ, लाइनको मात्रै पाउँदैन। लाइनको त यो बाउन्ड्री हो नि त, बाउन्ड्रीमा लाइनमा मात्रै आउँछ। सो यसरी कलर दिनको लागि एउटा अब लाइनको डाटा सरी पोलिगनको डाटा ल्याउनुपर्छ प्रोभिन्सको। सो प्रोभिन्सको एड गर्नुहोस् यसरी, यसलाई सेलेक्ट गर्नुहोस्, कोशी प्रोभिन्सलाई राइट क्लिक गर्नुहोस्, एक्सपोर्ट डाटा गर्नुहोस्, डाटालाई एक्सपोर्ट गर्नुहोस्। कोशी पिआरभी सर्टकट नेम दिन्छु म, नेम दिनुहोस्, सेभमा क्लिक गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस्। यसरी अब यो प्रोभिन्सको पोलिगनलाई मात्र एक्सपोर्ट गर्नुहोस्। यसरी अब यसलाई सिधै यसरी ड्र्याग एन्ड ड्रप गरेर ल्याउनुहोस्। यसरी यहाँ हेर्न सक्नुहुन्छ हाम्रो आयो यहाँ। अब यसमा यो पोलिगनको डाटा हो, त्यही भएर यसरी कलर आयो यसमा। अब यसलाई आफ्नो आवश्यकता अनुसार यो कलरलाई चेन्ज पनि गर्न सक्नुहुन्छ, यहाँबाट पनि चेन्ज गर्न सक्नुहुन्छ। र सिम्पल फिल कलर रहेको छ अप्सन, यहाँबाट पनि आफ्नो आवश्यकता अनुसार जुन कलर मनपर्छ तपाईँलाई त्यही कलर पनि राख्न सक्नुहुन्छ। यसरी चेन्ज गरेर यसरी हेर्न सक्नुहुन्छ, चेन्ज भएर आयो कलर। यसरी आफ्नो आवश्यकता अनुसार कलर चेन्ज गर्न सक्नुहुन्छ। अहिलेको लागि सिम्पल यही कलर छोडिदिन्छु र यो आउटलाइन विथलाई 0 गरिदिन्छु र ओके गरिदिन्छु। यसरी यो कोशी प्रदेश भयो हाम्रो। अब कोशी प्रदेशभित्रको जिल्लाहरूको देखाउनु पर्यो नि त, जिल्लाहरूलाई, जिल्लाको बाउन्ड्री। सो जिल्लाको बाउन्ड्री अब कोशी प्रदेशभित्र अब पुरै होल नेपालको बाउन्ड्री ल्याउनु पर्दैन, सिधै अब हाम्रो कोशी प्रदेशभित्रको जिल्लाको बाउन्ड्री मात्रै ल्याउनु। यसको लागि सिम्पल अब अर्को जिआइएसलाई ओपन गरेर ल्याउनु पर्यो। यहाँबाट यसरी अफ गरेर कोशी पोलिगन डाटालाई, डिस्ट्रिक्टको पोलिगन डाटा र यो यसमा राइट क्लिक गर्नु, यसको प्रोपर्टिज ओपन गर्नुहोस्। यसमा चाहिँ हेर्न सक्नुहुन्छ यसको एट्रिब्युटमा डिस्ट्रिक्ट, अब्जेक्टिभ आइडी अनि सेप लेन्थ, सेप एरिया मात्रै रहेको छ। अब कोशी प्रदेशभित्र कुन कुन जिल्ला पर्छ भनेर यसरी तपाईँलाई थाहा हुनु पर्यो, किनकि यहाँ छैन नि त, किनकि यहाँ प्रदेश छुट्याएको छैन नि त। प्रदेश छुट्याएको भए 1 नम्बर, 2 नम्बर, 3 नम्बर यहाँबाट क्वेरी गरेर सिधै कोशी प्रदेशभित्रको जिल्लाहरूलाई मात्र सिलेक्ट गर्न सक्नुहुन्थ्यो, तर यहाँ छैन नि त एट्रिब्युटमा दिएको। अब एट्रिब्युटमा दिएको छैन भने यसरी तपाईँहरू अब आफ्नो थाहा हुनु पर्यो कोशी प्रदेशभित्र कुन कुन जिल्ला पर्छ भनेर। कोशी प्रदेशभित्र 14वटा जिल्ला रहेको छ, मलाई चाहिँ थाहा छ, त्यही भएर म सिम्पल अब किबोर्डमा रहेको सिफ्ट थिचिराख्नुहोस् र सेलेक्ट गर्नुहोस् जिल्लाहरू कुन कुन जिल्ला पर्छ भनेर। यसरी सबै जिल्लालाई सेलेक्ट गरेर अब राइट क्लिक गर्नुहोस् र यसलाई पनि एक्सपोर्ट गर्नुहोस् र नेम दिनुहोस् कोशी डिसिटी, कोशी डिस्ट्रिक्ट भनेर दिइदिन्छु म। सिम्पल सर्टकट नेम दिनुहोस् यसरी आफूलाई थाहा पाउनुको लागि, जान्नको लागि यो चाहिँ यसको डाटा हो भनेर सेभ फाइल हो। अब सिम्पल सेभमा क्लिक गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस्, यस गर्नुहोस्, यसरी आउँछ डाटा बस्छ। अब यसलाई अफ गर्नुहोस्। यसरी कोशी प्रदेशभित्रको 14वटा जिल्ला यसरी आयो, हेर्न सक्नुहुन्छ। अब यो कोशी प्रदेशभित्र पनि हामी उदयपुर जिल्लालाई देखाउनु पर्यो नि त। उदयपुर जिल्लाको पोलिगन डाटालाई पनि यसरी सेलेक्ट गर्नुहोस्, डाटामा जानुहोस् र एक्सपोर्ट डाटामा क्लिक गर्नुहोस् र यो उदयपुर जिल्लालाई पनि एक्सपोर्ट गर्नुहोस्। उदयपुर डिसिटी भनेर नेम दिन्छु म सर्टकट र सिम्पल सेभमा क्लिक गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस्, यस गर्नुहोस्, यसरी आउँछ, हेर्न सक्नुहुन्छ। यसरी कोशी प्रदेशभित्रको जिल्ला पनि आयो र उदयपुर जिल्ला पनि आयो यसरी छुट्टै। अब यो उदयपुर जिल्लाको त अब यता यसमा त हामीलाई यो डिस्ट्रिक्ट आइसकेको छ, सरी प्रोभिन्स आइसकेको छ। अब यसमा त हामीलाई लाइनको डाटालाई लग्नु पऱ्यो नि त बाउन्ड्रीलाई देखाउनुको लागि, किन बाउन्ड्रीलाई देखाउनुको लागि। तर यो हाम्रो डाटा अहिले त पोलिगनमा रहेको छ यो डाटा। अब यो डाटालाई पोलिगनको डाटालाई पोलिगन टु लाइनमा चाहिँ कन्भर्ट गर्नुपर्छ। सो यसको लागि सिम्पल सर्च अप्सन रहेको छ यहाँ, यहाँबाट सर्च टुललाई सर्च गर्न सक्नुहुन्छ र यहाँ सर्च अप्सन तपाईँहरूकोमा आएको छैन भने सिम्पल विन्डोजमा क्लिक गर्नुहोस् र यहाँ हेर्न सक्नुहुन्छ सर्च अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोस् र यसरी यहाँ सर्च गर्नुहोस् टुल पोलिगन टु लाइन भनेर इन्टर गर्नुहोस्, सर्च गर्नुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ पोलिगन टु लाइन भनेर डाटा म्यानेजमेन्ट टुल आएको छ यहाँ, यसमा क्लिक गर्नुहोस्, यसमा क्लिक गर्नुहोस्। यहाँ तिनवटा अप्सन रहेको छ, यो तिनवटा अप्सनमा अन्तैमा क्लिक गर्नुभयो भने फेरि यो टुलबारभित्रको टुल ओपन हुन्छ। सिम्पल पोलिगन टु लाइन रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्, यसरी ओपन हुन्छ टुल। अब जुन डाटालाई पोलिगनबाट लाइनमा कन्भर्ट गर्नुपर्ने छ इनपुट फिचरमा त्यसलाई एड गर्नुहोस्, सिधै ड्र्याग एन्ड ड्रप गरेर यसरी एड गरिदिनुहोस्। र output feature class location folder choose गर्नुहोस्, आउटपुट कहाँ राख्नुहुन्छ, कुन फोल्डरमा राख्ने आउटपुट आउँदाखेरि पोलिगनबाट लाइनमा कन्भर्ट भएर आउँदाखेरि टेक्स्टभित्र एसएसपीभित्र यसको नेम म दिन्छु कोशी डिसिटी थियो, अब यसभित्र कोशी डिस्ट्रिक्ट लाइन थपिदिन्छु म यसरी, किनकि यो कोशी प्रदेशभित्रको डिस्ट्रिक्टको डाटा हो, डिस्ट्रिक्टभित्र लाइनको डाटा हो। यसरी नेम अनुसार थाहा पाउन सक्नुहुन्छ कुनको सेभ फाइल हो कुनको डाटा हो भनेर यसरी नेम दिनुहोस्। सिम्पल सेभमा क्लिक गर्नुहोस्, ओके, केही सेकेन्ड वेट गर्नुहोस्। फाइनली यहाँ हेर्न सक्नुहुन्छ done, polygon to line done भएर आइसक्यो हाम्रो डाटा र यहाँ लाइनको डाटा आइसक्यो, यहाँ हेर्न सक्नुहुन्छ।
यसरी पोलिगनबाट लाइनमा कन्भर्ट भएर अब यो लाइनको डाटालाई यसमा सिधै ड्र्याग एन्ड ड्रप गरेर लानुहोस्। यसरी डाटाहरू राख्दाखेरि चाहिँ सबैभन्दा माथि इन्टरनेसनल बाउन्ड्री राख्नुहोस्, किनकि सबैभन्दा बाहिरको बाउन्ड्री सबैभन्दा ठुलो हुन्छ नि त। इन्टरनेसनल अनि प्रोभिन्स प्रदेशको अनि जिल्लाको अनि गापा नापाको अनि वार्डको बाउन्ड्री यसरी राख्नुहोस्। डाटालाई चाहिँ मिलाएर राख्नु होला। र यो बाउन्ड्रीलाई पनि लाइनमा क्लिक गर्नुहोस्। म यो बाउन्ड्री बनाइसकेको छु। यो बाउन्ड्री चाहिँ कसरी बनाउने भन्ने तपाईँहरूलाई आउँदैन भने प्लिज कमेन्ट गर्नुहोला, म बनाउन सिकाउने छु कि बाउन्ड्रीलाई कसरी डिजाइन गर्ने, अलग अलग बाउन्ड्री कसरी बनाउने भनेर। डिस्ट्रिक्टको boundary simple select okay, boundary बनेर आइसक्यो हाम्रो यसरी। र यसरी अब यो जिल्लाभित्र अब उदयपुर जिल्लालाई मात्र रिप्रेजेन्ट गरेर देखाउनु पर्यो नि त। अब यो हाम्रो नेपालभरिभित्र अब प्रदेश पनि देखायो, प्रदेशभित्र एक नम्बर प्रदेश देखायो। अब एक नम्बर प्रदेशभित्र कुन जिल्ला हो त्यो जिल्लालाई पनि देखाउनु पर्यो नि त। अब यसरी कलरमा उक्त जिल्लाको पोलिगनको डाटा ल्याउनु, यहाँ Udaipur district simple drag and drop गरेर ल्याउनुहोस् र यसरी यो कोशी प्रदेशभन्दा माथि राख्नुहोस्, किनकि यसरी तल राख्नुभयो भने यहाँ देखाउँदैन र यसरी माथि राख्नुभयो भने देखाउँछ, किनकि यो त ठुलो छ कोशी प्रदेश भनेको अनि जिल्ला त सानो छ यो उदयपुर। यसरी जिल्लालाई माथि गर्नुभयो भने यसरी देखाउँछ, तल गर्नुभयो भने यो माथि त छेकिन्छ नि त, त्यही भएर देखाउँदैन। यसरी माथि लगेर राख्नुहोस्, यसलाई तानेर सिम्पल क्लिक गर्नुहोस्, क्लिक गरिराख्नुहोस् र यसरी तलमाथि तान्न सक्नुहुन्छ, अर्डर अनुसार मिलाउन सक्नुहुन्छ र कलर पनि चेन्ज गर्न सक्नुहुन्छ, आफ्नो आवश्यकता अनुसार कलर दिन सक्नुहुन्छ। सिम्पल अहिले यो कलर चुज गरिदिन्छु, आउटलाइन विथलाई 0 गरिदिन्छु र ओके। यसरी रिप्रेजेन्ट गरेर देखाउन सक्नुहुन्छ जिल्लालाई। जिल्ला आइसक्यो हाम्रो प्रदेश। अब यो जिल्लाबाट अब अर्को फ्रेम एड गर्नुहोस् यसरी नै, किनकि अब यो जिल्लालाई यता देखाउनु पर्यो नि त, यो सानो भयो डाटा। अब यो सानो डाटाबाट अब अर्को ठुलो डाटा देखाउनु पर्यो नि त। यसरी देखाउँदै देखाउँदै एउटा लोकेसन देखाउनु पर्यो नि त कहाँ हो भनेर। अब जस्तै कुनै लोकेसन, कुनै अब यो चौदण्डीगढी नगरपालिका कहाँ पर्छ, एक नम्बर प्रदेशमा पर्छ। एक नम्बर प्रदेशमा कुन जिल्लामा, उदयपुर जिल्लामा पर्यो। अब उदयपुर जिल्लाभित्र कहाँ पर्यो त्यो देखाउनु पर्यो नि त, यसरी देखाउन सक्नुहुन्छ। सो यसको लागि अब अर्को फ्रेम पनि एड गर्नुहोस्। यहाँ चाहिँ जुम होलमा क्लिक गर्नुभयो भने यसरी होल पेज जुम भएर आउँछ। र सिम्पल अब अर्को डाटा फ्रेम एड गर्नुहोस्। यो धेरै सानो भयो होला, यसलाई ठुलो पनि पार्न सक्नुहुन्छ। यसरी सिलेक्ट गर्नुहोस्, फ्रेमलाई ठुलो पारिदिनुहोस् र यो अब सानो भयो, यसलाई राइट क्लिक गर्नुहोस्, जुम टु लेयरमा क्लिक गर्नुहोस्। यसरी ठ्याक्कै फ्रेममा बसेर बस्छ। होल जुम यसले ठिक्क जस्तो लाग्यो। यसरी आफ्नो आवश्यकता अनुसार चाहिँ कस्टमाइज गर्नु होला। र अब अर्को फ्रेम एड गर्नुको लागि सिम्पल इन्सर्टमा क्लिक गर्नुहोस्, एड फ्रेम रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। यसरी अर्को फ्रेम एड हुन्छ। सिम्पल अब यसकै साइजमा यसलाई मिलाउनुहोस् यसरी, किनकि फ्रेमको साइज त सेम हुनु पर्यो नि त, नभए राम्रो देखिँदैन नि त। अब यसलाई तल ल्याउनुहोस्। अब यो सबै बाउन्ड्रीलाई सिधै लेफ्ट क्लिक थिचिराख्नुहोस् र तल ल्याउनुहोस्, सार्नुहोस् यसरी। इन्टरनेसनल प्रोभिन्सको डिस्ट्रिक्टको उदयपुरको यसरी ल्याउनुहोस्। र अब उदयपुर डिस्ट्रिक्टलाई मात्र सिम्पल यो पोलिगनमा राइट क्लिक गर्नुहोस्, जुम टु लेयर गर्नुहोस्, किनकि यसमा त डिस्ट्रिक्टसम्म आइसकेको। अब डिस्ट्रिक्टसम्म आइसकेपछि अब यो डिस्ट्रिक्टलाई यहाँ देखाएको छ, यसरी यसरी रिप्रेजेन्ट गरेको छ भनेर यसरी थाहा पाउनु सहज सिम्पल, किनकि अब यो त सानो भयो नि त, अब यो सानोबाट यसरी ठुलो बनाउनु पऱ्यो नि त, यसरी देखाउन सक्नुहुन्छ। अब यो उदयपुर जिल्लाभित्र अब हामी यो उदयपुर जिल्लाभित्रको नगरपालिका गाउँपालिकाको बाउन्ड्री ल्याउँछौँ। अब कसरी ल्याउने, अब यसै गरी जस्तै अब यसमा कसरी ल्याउनु भयो त्यसरी नै यसमा पनि ल्याउनुहोस्। अब यसको लागि अन्टी गरिदिनुहोस् अरू। यसको लागि अब गापा नापाको बाउन्ड्री ल्याउनुको लागि त अब गाउँपालिका नगरपालिकाको पोलिगनको डाटा यसरी ल्याउनुहोस्। यसको एट्रिब्युट खोलेर ओपन गर्नुहोस्, एट्रिब्युट हेर्नुहोस् पहिला क्वेरी गर्न सकिन्छ कि सकिँदैन भनेर। गापा नापा रहेको छ, डिस्ट्रिक्ट रहेको छ, हामीलाई डिस्ट्रिक्ट अनुसार चाहियो नि त। सो अब हामी डिस्ट्रिक्ट अनुसार चाहिँ क्वेरी गरेर उदयपुर जिल्लाभित्रको गाउँपालिका नगरपालिकाको बाउन्ड्री वा डाटा मात्रै यसरी एक्सपोर्ट गरेर झिक्न सक्छौँ, सेलेक्ट गरेर ल्याउन सक्छौँ, एक्सपोर्ट डाटा गर्न सक्छौँ। सो सिम्पल यसको लागि एट्रिब्युट टेबल ओपन गर्नुहोस्, टेबल अप्सनमा क्लिक गर्नुहोस्, सिलेक्सन बाई एट्रिब्युटमा क्लिक गर्नुहोस् र यस यहाँ चाहिँ डिस्ट्रिक्टमा डबल क्लिक गर्नुहोस्, इक्वल टूमा क्लिक गर्नुहोस्, इक्वल टूको चिन्ह दिनुहोस्, गेट युनिक भ्यालुमा क्लिक गर्नुहोस् र यहाँ UDAYP आदि सर्च आदि फन्ट हालेपछि आफै आइहाल्छ। यहाँ हेर्न सक्नुहुन्छ उदयपुर। सिम्पल अब यसलाई डबल क्लिक गर्नुहोस्, यहाँ आउँछ, एप्लाईमा क्लिक गर्नुहोस्, यहाँ जुम टु सेलेक्टेडमा क्लिक गर्नुहोस्, सेलेक्टेड भएको उदयपुर जिल्लाको यहाँ हेर्न सक्नुहुन्छ गाउँपालिका नगरपालिका मात्रै आयो यसरी। र यहाँ अर्को सो सेलेक्टेड रेकर्ड्समा क्लिक गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ उदयपुर जिल्लाभित्र बेलका नगरपालिका, चौदण्डीगढी नगरपालिका, कटारी नगरपालिका, रौतामाई गाउँपालिका, सुनकोशी गाउँपालिका, तपली गाउँपालिका, त्रियुगा नगरपालिका, उदयपुर गढी गाउँपालिका रहेको छ। यसरी कोशी टापु रिभर्स रहेको छ, यसरी थाहा पाउन सक्नुहुन्छ। अब हामी यो भित्र चौदण्डीगढी नगरपालिकाको लोकेसन म्याप बनाउँछौँ। सो यो डाटालाई पहिला एक्सपोर्ट गर्नुहोस्। अब फोल्डर सिलेक्ट गर्नुहोस्, UDP Udaipur DCT district, simple GPNP underscore poly लेखिदिन्छु म, किनकि यो उदयपुर डिस्ट्रिक्ट हो, उदयपुर डिस्ट्रिक्टभित्र गाउँपालिका नगरपालिका हो, गाउँपालिका नगरपालिका पोलिगनको डाटा हो। यसरी चाहिँ नेम दिन्छु अनि थाहा पाउन सक्नुहुन्छ। यसरी चाहिँ नेम पनि तपाईँहरू आफ्नो आवश्यकता अनुसार यसरी नेम दिनुहोस्। सिम्पल अब सेभमा क्लिक गर्नुहोस्, ओके, यसमा क्लिक गर्नुहोस्, क्लियर सिलेक्सन गर्नुहोस् र अब यो डाटालाई अफ गरिदिनुहोस्। यहाँ सक्नुहुन्छ। र यो उदयपुर जिल्लाभित्र यति गाउँपालिका नगरपालिकाभित्र चौदण्डीगढी नगरपालिका कुन हो भनेर थाहा पाउनुको लागि सिम्पल यसको एट्रिब्युट टेबल ओपन गर्नुहोस्, चौदण्डीगढी नगरपालिकालाई यसरी सिलेक्ट गर्नुहोस्, यो रहेको छ। र अब यसलाई मात्रै यसरी एक्सपोर्ट गर्नुहोस्। यसलाई पनि डाटामा जानुहोस्, एक्सपोर्ट डाटामा क्लिक गर्नुहोस्, आउटपुट फोल्डर चुज गर्नुहोस्, एक्सपोर्ट गर्नुहोस्, चौदण्डीगढी अन्डरस्कोर एनपी नगरपालिका भनेर दिन्छु म सिम्पल नेम। सेभमा क्लिक गर्नुहोस्, ओके, यस चौदण्डीगढीको नगरपालिकाको पोलिगन डाटा पनि आयो। अब यसलाई अहिले अन्टी गरिदिनुहोस्। र यो डाटाको हाम्रो त पोलिगनको डाटा चाहिएको छैन नि त, यसको बाउन्ड्री चाहियो नि त। सिम्पल अब यसरी नै पोलिगन टु लाइन सर्च गरेर यसलाई पोलिगन टु लाइनमा कन्भर्ट गर्नुहोस्। यो पोलिगनको डाटालाई लाइनमा कन्भर्ट गर्नुहोस्। बाउन्ड्री बनाउनको लागि simple polygon to line search गर्नुहोस् र पोलिगन टु लाइनमा क्लिक गर्नुहोस्, ड्र्याग एन्ड ड्रप गरेर इनपुट फिचरमा डाटालाई लाग्नुहोस्, आउटपुट फोल्डर चुज गर्नुहोस्, उदयपुर डिस्ट्रिक्ट पोलिगन। यसैलाई अब म पोलिगनबाट यसको नेम लाइन राखिदिन्छु। यसरी थाहा पाउन सजिलो भयो, यो चाहिँ पोलिगनको डाटा हो, अब यो चाहिँ लाइनको डाटा हो भनेर यसरी थाहा पाउन सजिलो हुन्छ। त्यही भएर यसरी डाटालाई नेम पनि दिन सक्नुहुन्छ र सेभमा क्लिक गर्नुहोस्, ओके। अब केही सेकेन्डपछि यो डाटा हाम्रो पोलिगनबाट लाइनमा कन्भर्ट भएर आयो। यसमा हेर्न सक्नुहुन्छ लाइनको डाटा रहेको छ। अब यो लाइनको डाटालाई पनि ड्र्याग एन्ड ड्रप गरेर यसमा लानुहोस्। यहाँ हेर्न सक्नुहुन्छ। अब यो लाइनमा क्लिक गर्नुहोस् र यो गापानापाको बाउन्ड्री हो, गापानापा सिलेक्ट, ओके, बाउन्ड्री बनिहाल्यो हाम्रो, आइसक्यो। यसरी फरक फरक बाउन्ड्री भयो नि त यसरी, किनकि बाउन्ड्री त फरक फरक हुनुपर्छ नि त। इन्टरनेसनल बाउन्ड्री फरक, प्रोभिन्स बाउन्ड्री फरक, डिस्ट्रिक्टको फरक, गापानापाको फरक र वार्डको बाउन्ड्री फरक। यसरी बाउन्ड्री फरक फरक बनाउनु होला। बनाउनु आउँदैन भने प्लिज कमेन्ट गर्नु होला, म बाउन्ड्री बनाउन सिकाउँ, बाउन्ड्री कसरी बनाउने भन्ने म उक्त भिडियो बनाएर ल्याउनेछु। सो यसरी अब यो भित्र त हामीलाई थाहा भयो यो गापानापाको बाउन्ड्री। अब यो गापानापा उदयपुर जिल्लाभरिको भयो नि त। अब उदयपुर कुन चौदण्डीगढी नगरपालिका कुन हो भनेर देखाउनु पऱ्यो नि त, यही अनुसार अब यहाँ कलर गरिदिन्छु यो चौदण्डीगढी नगरपालिकामा।
त्यही भएर हामी अघि यो चौदण्डीगढीको पोलिगनको डाटालाई एक्सपोर्ट गर्यो। त्यही भएर अब यो डाटालाई पनि ड्र्याग एन्ड ड्रप गरेर सिधै यहाँ ल्याउनुहोस् र उदयपुर डिस्ट्रिक्ट पोलिगनको डाटामाथि यसरी राख्नुहोस् र यहाँ हेर्न सक्नुहुन्छ यसरी प्रेजेन्ट गरेर देखाउँदा सजिलो भयो। अब यसलाई आफ्नो आवश्यकता अनुसार कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँबाट यो विथलाई 0 गरिदिनुहोस्, कलर राखिदिनुहोस्, ओके। ल बन्यो हाम्रो। अब यहाँबाट यता ठुलो साइजमा लोकेसन म्याप देखाउनु पर्छ। सो अब यो म्याप देखाउनु पर्यो नि त, सिम्पल। अब यसरी चाहिँ अब म्याप देखाउनुहोस्। यसको लागि अब अर्को ठुलो पनि अब अर्को फ्रेम एड गर्नु पर्यो। सो यसको लागि अब फेरि इन्सर्टमा क्लिक गर्नुहोस्, एड फ्रेममा क्लिक गर्नुहोस्, फ्रेम आउँछ र अब यसलाई आफ्नो आवश्यकता अनुसार कस्टमाइज गर्नुहोस्। यसलाई पनि आफ्नो आवश्यकता अनुसार राख्नुहोस् मिलाएर, यसरी पनि मिलाउन सक्नुहुन्छ। र अब सिम्पल यसमा क्लिक गरेर तलमाथि यसरी मिलाएर राख्न सक्नुहुन्छ। सेलेक्ट गरेर सिम्पल यसरी लगिदिनुहोस्, ठ्याक्कै त्यहाँ गएर बस्छ। अब लाइन आयो भने क्लिक गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, क्लियर अल गाइड्समा क्लिक गर्नुहोस्, यसरी क्लियर गरिदिनुहोस्। यहाँ बाहिर क्लिक गर्नुहोस्, यसलाई अनसेलेक्ट गर्न सक्नुहुन्छ। यसरी सिम्पल 1:1 मा क्लिक गर्नुहोस्, फ्रेम प्रिन्ट भएर कुन कस्तो देखिन्छ भनेर यसरी ठ्याक्कै प्रिन्टको साइजमा हेर्न सक्नुहुन्छ 1:1 मा क्लिक गरेर। अब यो फ्रेममा पनि सबै बाउन्ड्रीलाई एड गर्नुहोस्, यसरी ड्र्याग एन्ड ड्रप गरेर अघिको जस्तै। डिस्ट्रिक्टको गापानापाको चौदण्डीगढीको। अब यो चौदण्डीगढी पोलिगनलाई right click zoom to layer आयो नि त हाम्रो। अब यसलाई यहाँबाट अन्टी गरिदिनुहोस् र यसलाई अब एउटा फिक्स स्केल दिनुहोस्, 1 लाख कतिको स्केलमा फिक्स हुन्छ भनेर आफ्नो आवश्यकता अनुसार यसरी स्केल पनि दिन सक्नुहुन्छ। 1 लाखको दिन्छौँ, एन्टर। यसरी 1 लाखको स्केलमा फिक्स भयो यो फ्रेम। र यहाँबाट पनि फिक्स गर्न सक्नुहुन्छ स्केल। र अर्को सिम्पल भ्यूमा गएर डाटा फ्रेम एन्ड प्रोपर्टिजमा गएर डाटा फ्रेममा क्लिक गर्नुहोस् र यहाँ अटोमेटिकमा क्लिक गर्नुहोस्। यहाँ फिक्स्ड स्केल रहेको छ, यसमा क्लिक गर्नुहोस्। 1 लाख यहाँबाट अब आफ्नो आवश्यकता अनुसार स्केल चुज गर्न सक्नुहुन्छ। म 1 लाख दिइसकेको छु, त्यही भएर यहाँ 1 लाख सो भएको छ। 1 लाख अब यहाँबाट आफ्नो आवश्यकता अनुसार चेन्ज पनि गर्न सक्नुहुन्छ। म अहिले यतिकै छोडिदिन्छु, फिक्स्ड र सिम्पल एप्लाई ओके। अब यो फिक्स भयो स्केल। अब यहाँबाट यो स्केललाई चलाउन पाउँदैन। अब जति पनि यताउता गर्नुभयो भने यो स्केल फिक्स भएर बसिसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ चेन्ज हुँदैन यो स्केल। यसरी पुरै स्केललाई चाहिँ कुनै पनि स्केललाई यसरी फिक्स गर्न सक्नुहुन्छ। यसरी 1 लाखको स्केलमा यो फिक्स भइसक्यो। र अब यो भित्र अब वार्डको बाउन्ड्री देखाउनु पर्यो नि त। अब फेरि यसरी वार्डको डाटालाई ल्याउनुहोस्, वार्डको बाउन्ड्रीलाई। वार्डको बाउन्ड्री ल्याउनुको लागि सिम्पल अब फेरि वार्डको पोलिगन डाटालाई अन गर्नुहोस्, यसको एट्रिब्युट टेबल ओपन गर्नुहोस्। अब क्वेरी गर्नुहोस्। अब के अनुसार क्वेरी गर्नुहोस् अब किनकि गापा नापाको डाटा अनुसार क्वेरी गर्नु पर्यो नि त अब वार्डको चाहियो भने। सो किनकि अब हामी गाउँपालिका नगरपालिकाभित्र त्यो गाउँपालिका नगरपालिकाको वाडा चाहियो नि त यसरी। त्यही भएर अब अघि हामी डिस्ट्रिक्ट अनुसार क्वेरी गर्यो, किनकि त्यो डिस्ट्रिक्टभित्रको गाउँपालिका नगरपालिकाको डाटा चाहिएको थियो। त्यही भएर अब हामीलाई वार्डको चाहियो नि त, त्यसको भित्र गाउँपालिका नगरपालिकाभित्रको डाटा यसरी त्योभन्दा माथिको डाटालाई यसरी अब क्वेरी गर्नुहोस्। सिम्पल टेबल अप्सनमा क्लिक गर्नुहोस्, सिलेक्ट बाई एट्रिब्युटमा क्लिक गर्नुहोस् र अब यहाँ गापा नापा double clicks equal to get unique भ्यालुमा click गर्नुहोस् र अब यहाँ चौदण्डीगढी सर्च गर्नुहोस्। यहाँ AUTA Chaudandi गढी आइसक्यो नगरपालिकाको नाम। डबल क्लिक गर्नुहोस्, एप्लाई गर्नुहोस्, जुम टु सेलेक्टेड गर्नुहोस्, पट्टा गरिदिनुहोस्। यहाँ हेर्न सक्नुहुन्छ चौदण्डीगढी नगरपालिकाभित्रको यो वार्ड आयो, 10वटा वडा रहेको छ। अब सिम्पल यसलाई एक्सपोर्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, डाटामा क्लिक गर्नुहोस्, एक्सपोर्ट डाटामा क्लिक गर्नुहोस्, फोल्डर चुज गर्नुहोस्, आउटपुट फोल्डर, नेम दिनुहोस्, यसको नेम एनपी नगरपालिका वार्ड अन्डरस्कोर पोली दिन्छु म नेम। नगरपालिकाभित्रको वार्डको डाटा हो, वार्डको डाटाभित्र पनि यो चाहिँ पोलिगनको डाटा हो भनेर यसरी सिम्पल सेभमा ओके यस गर्नुहोस्। हाम्रो डाटा आयो। अब यसलाई अन्टी गरिदिनुहोस्। यसरी वार्डको डाटा पनि आयो हाम्रो। अब यो वार्डको डाटाभित्र अब बाउन्ड्री चाहियो नि त हामीलाई बाउन्ड्री बनाउनुको लागि सिम्पल फेरि स्टेप त्यही पोलिगन टु लाइन गर्नुहोस्। अब यो डाटालाई पनि पोलिगनबाट लाइनमा कन्भर्ट गर्नुहोस्। सिम्पल ड्र्याग एन्ड ड्रप गर्नुहोस्, input feature output folder choose गर्नुहोस्, नेम दिनुहोस् एनपी वार्डबाट पोलीबाट अब यसलाई लाइनमा कन्भर्ट गरिदिनुहोस्। Simple save okay. Finally फेरि हाम्रो डाटा पोलिगन टु लाइनमा कन्भर्ट भएर आइसक्यो। अब यो डाटालाई अब ड्र्याग एन्ड ड्रप गरेर यहाँ ल्याउनुहोस्। यहाँ हेर्न सक्नुहुन्छ यो हाम्रो वार्डको बाउन्ड्री पनि आयो। यसरी सबैभन्दा पहिला इन्टरनेसनल बाउन्ड्री, प्रोभिन्सको आयो, डिस्ट्रिक्टको आयो, गाउँपालिका नगरपालिकाको आयो अनि वार्डको आयो। यसरी बाउन्ड्रीलाई लेयरमा अर्डरमा मिलाएर राख्नुहोला। अब यो वार्डको बाउन्ड्री क्लिक ओके, यहाँ हेर्न सक्नुहुन्छ यसरी वार्डको बाउन्ड्री पनि आयो। अब यसलाई यो वार्डलाई कलर सिम्बोलोजी पनि गर्न सक्नुहुन्छ र यसरी नै वार्डभित्र यो वार्डभित्र जस्तै रिभर, बाटो, बस्तीलाई, बस्तीको सेटलमेन्टलाई यसरी देखाउन पनि सक्नुहुन्छ। सिधै सिम्बोलोजी वार्ड अनुसार सिम्बोलोजी गरेर पनि देखाउन सक्नुहुन्छ। सिम्पल अब सिम्बोलोजी गर्नु पर्यो। अब सिम्बोलोजी गर्नको लागि त पोलिगनको डाटा चाहियो नि त। अब सिम्पल यहाँ पोलिगनको डाटालाई पनि ल्याउनुहोस्, वार्ड पोलिगन पनि आयो हाम्रो। यसलाई ड्र्याग गरेर तल ल्याउनुहोस्, बाउन्ड्रीलाई माथि गर्नुहोस्, किनकि डाटा जहिले पनि कुन अर्डरमा हुनुपर्छ, पहिला पोइन्ट अनि लाइन अनि पोलिगनको डाटा। सो यसरी चाहिँ डाटालाई पोइन्टको डाटा छ भनेर सबैभन्दा पहिला पोइन्टको डाटा राख्नुहोस्, अनि लाइन अनि पोलिगनको डाटा, यसरी पोइन्ट लाइन र पोलिगनको डाटा राख्नुपर्छ। अब यसलाई विथलाई 0 बनाइदिन्छु म। अब यसमा डबल क्लिक गर्नुहोस्, यसको प्रोपर्टिज, लेयरको प्रोपर्टिज ओपन हुन्छ, प्रोपर्टिज ओपन गर्नुहोस्, यसलाई राइट क्लिक गरेर प्रोपर्टिजमा क्लिक गर्नुहोस्। यसरी पनि लेयरको प्रोपर्टिज ओपन गर्न सक्नुहुन्छ। अब सिम्पल सिम्बोलोजीमा क्लिक गर्नुहोस्, क्याटेगोरिजमा क्लिक गर्नुहोस्, अब यो फिल्ड भ्यालुमा क्लिक गर्नुहोस्, यसमा चाहिँ न्यू वार्ड नम्बर चुज गर्नुहोस्, किनकि वार्ड नम्बर अनुसार सिम्बोलोजी गर्नुपर्ने छ नि त। सो यसलाई अन्टी गरिदिनुहोस्, एड अल भ्यालुमा क्लिक गर्नुहोस्। यसरी हेर्न सक्नुहुन्छ 10वटा वार्ड आइरहेको छ, वार्ड नम्बर। यसरी सिम्बोलोजी भइरहेको छ। यो सिम्बोललाई आफ्नो आवश्यकता अनुसार चेन्ज पनि गर्न सक्नुहुन्छ। क्लियर। यो कलर ऱ्याम्प रहेको छ, यसमा क्लिक गर्नुभयो भने यहाँ धेरै कलरहरू रहेको छ, आफ्नो आवश्यकता अनुसार कलर पनि हाल्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने यसरी आउँछ वार्ड अनुसार। यस कलर ऱ्याम्पमा क्लिक गर्नुहोस्, यसमा क्लिक गर्नुभयो भने यसरी फरक फरक कलर आउँछ। यसरी आफ्नो आवश्यकता अनुसार कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। सिम्पल अहिलेको लागि फरक फरक कलर चुज गरिदिन्छु म। र सिम्पल सिम्बोलोजी गरिसकेपछि एप्लाईमा क्लिक गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस्। यसरी हेर्न सक्नुहुन्छ फरक फरक भएर आएको छ। र यसरी यो कलर आफ्नो आवश्यकता अनुसार पनि यहाँबाट पनि चेन्ज गर्न सक्नुहुन्छ। अब कलर आयो, यो फिल कलरमा क्लिक गर्नुहोस्, आफ्नो आवश्यकता अनुसार जुन कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। यसरी आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। म कलर चेन्ज गरिदिन्छु।
यसरी यो विथलाई चाहिँ 0 बनाइदिनुहोस्, 0.40बाट 0मा घटाइदिनुहोस्। 3 नम्बर। यसरी सबैको कलर चेन्ज आफ्नो आवश्यकता अनुसार पनि चेन्ज गर्न सक्नुहुन्छ। म आफ्नो आवश्यकता अनुसार कलरलाई चेन्ज गरिदिएको छु। यसरी आफ्नो आवश्यकता अनुसार तपाईँहरू पनि कलर चेन्ज गर्न पनि सक्नुहुन्छ। अब त्यतिकै पनि डिफल्टै पनि छोड्न सक्नुहुन्छ। अब यो वार्ड नम्बरलाई यसरी यहाँबाट लेबल पनि गर्न सक्नुहुन्छ। लेबल गरिदिनु पर्यो भने यो पोलिगनलाई यसरी राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजलाई ओपन गर्नुहोस्, यसरी लेबल्स अप्सनमा क्लिक गर्नुहोस्, लेबल फिचर इन this लेयरमा टिक लगाउनुहोस्। यहाँ प्रोभिन्सबाट न्यू वार्ड नम्बरमा क्लिक गर्नुहोस्, किनकि वार्ड नम्बर अनुसार लेबल गर्नुपर्ने छ नि त। यहाँबाट फन्टलाई घटाउन बढाउन सक्नुहुन्छ। सिम्पल अहिलेको लागि म डिफल्टै छोडिदिन्छु। बोल्ड गर्न सक्नुहुन्छ, इटालिक गर्न सक्नुहुन्छ, अन्डरलाइन गर्न सक्नुहुन्छ। यहाँबाट कलर पनि चेन्ज गर्न सक्नुहुन्छ, जस्तै म रेड गरिदिन्छु, एप्लाई ओके। यसरी 1:1। यसरी यहाँ हेर्न सक्नुहुन्छ वार्ड नम्बरहरू यसरी लेबल भइरहेको छ। यसरी लेबल पनि गर्न सक्नुहुन्छ, तर यो चाहिँ इङ्ग्लिसमा रहेको छ नि त, किनकि हाम्रो एट्रिब्युट टेबलमा इङ्ग्लिसमा रहेको छ नि त सबै डाटा। तर यसरी तपाईँहरू आफ्नो आवश्यकता अनुसार इङ्ग्लिसमा पनि बनाउन सक्नुहुन्छ, नेपालीमा पनि बनाउन सक्नुहुन्छ। यसरी इङ्ग्लिसमा बनाउँदाखेरि यो सबै डाटाहरू इङ्ग्लिसमै बनाउनु होला, नेपालीमा बनाउँदाखेरि सबै डाटाहरू नेपालीमै बनाउनु होला। म यसरी इङ्ग्लिसमै छोडिदिन्छु, बनाउँछु। 1:1मा क्लिक, यो डबल क्लिक गर्नुहोस्, ओपन हुन्छ। यसलाई अलिक ठुलो बनाइदिन्छु, यसको फन्ट 10 साइज गरिदिन्छु, बोल्ड गरिदिन्छु, एप्लाई। यहाँ हेर्न सक्नुहुन्छ अलिक यसको साइज बढ्यो, वार्ड नम्बरको साइज यसरी बढेर आएको छ। यसरी बनाउन सक्नुहुन्छ। अब सिम्पल यति सबै बनाइसकेपछि अब यसको नेमहरू लेख्नुहोस् सिम्पल। अब यसको नेम मात्रै लेख्नुपर्छ, केही गर्नु पर्दैन। अब यसरी यहाँ हेर्न सक्नुहुन्छ, जस्तै यो कोशी प्रदेश, कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम। 1:1मा क्लिक गर्नुहोस् यसरी। अब यहाँ इन्सर्टमा क्लिक गर्नुहोस्, टेक्स्ट रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। यहाँ टेक्स्ट अप्सन आएको छ, पहिला एकपल्ट यहाँ बाहिर लेफ्ट क्लिक गर्नुहोस् अनि यसलाई सिलेक्ट गर्नुहोस् यो टेक्स्टलाई, र राइट क्लिक गर्नुहोस्, यसमा प्रोपर्टिजमा क्लिक गर्नुहोस्। र नेपालीमा लेख्न चाहनुहुन्छ भने चेन्ज सिम्बलमा क्लिक गरेर यहाँबाट आफ्नो आफ्नो आवश्यकता अनुसार फन्ट चुज गर्न सक्नुहुन्छ, प्रीतिमा, युनिकोडमा आफ्नो आवश्यकता अनुसार जुनमा पनि लेख्न सक्नुहुन्छ। अहिलेको लागि म एरियलमै लेख्छु, इङ्ग्लिसमै लेख्छु, सो इङ्ग्लिसै चुज गर्छु म, एरियल। र यहाँ नेपाल, सरी प्रोभिन्स नेपाल लेख्छु, एप्लाई ओके। यसलाई यहाँ राखिदिन्छु। यसको फन्ट घटाउन बढाउनको लागि, बोल्ड गर्नुको लागि सिम्पल यसलाई सेलेक्ट गर्नुहोस् टेक्स्टलाई। यहाँ 10 रहेको छ, यहाँबाट आफ्नो आवश्यकता अनुसार घटाउन बढाउन सक्नुहुन्छ। 16 गरिदिन्छु, बोल्ड गरिदिन्छु। यसरी प्रोभिन्स नेपाल, प्रोभिन्स नेपाल भनेर नेम राखिदिन्छु। अब यसैलाई अब यहाँ सिम्पल अब इन्सर्टमा गएर टेक्स्टमा गएर अब फेरि पूर्ण यसरी ल्याउनुभन्दा अब कुनै पनि टेक्स्टलाई डिलिट गर्नु छ भने टेक्स्टलाई सिलेक्ट गर्नुहोस्, किबोर्डमा रहेको डिलिट थिच्नुहोस्, उक्त टेक्स्ट आफै डिलिट भएर जान्छ। अब यसरी पूर्ण फेरि इन्सर्टमा गएर टेक्स्ट टुललाई ल्याउनुभन्दा यसैलाई सेलेक्ट गर्नुहोस्, किबोर्डमा रहेको कन्ट्रोल सी र कन्ट्रोल भी थिच्नुहोस्, कपी पेस्ट गर्नुहोस् र अब यसैलाई राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस् र अब यसैभित्र अर्को लेख्नुहोस् Koshi province, Koshi, apply okay.
कोशीभित्र यसरी राखिदिनुहोस्। अब यसरी राख्दा चाहिँ देखेन नि त कोशी लेखेको राम्ररी। अब यसलाई यो किनकि यो ठुलो भयो भने योभन्दा अलिक सानो साइज हुनु पर्यो नि त्यसलाई। अब यहाँबाट फेरि घटाइदिनुहोस्, यो ड्र टुलमा रहेको हुन्छ, सुरुबाट 14सम्म गरिदिन्छु। अब ठिक्क देखेको छ, तर कोशी राम्ररी लेखेर आयो नि त, देखेन नि त। अब यसलाई राइट क्लिक गर्नुहोस्, सिलेक्ट गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस्, चेन्ज सिम्बलमा क्लिक गर्नुहोस्, एडिट सिम्बलमा क्लिक गर्नुहोस् र मार्क्समा क्लिक गर्नुहोस् र होलोमा टिक लगाउनुहोस्, ओके गरिदिनुहोस्, ओके एप्लाई ओके। यसरी उक्त ब्याकग्राउन्डमा यसरी व्हाइट आउँछ र अब यसरी पुरै हेर्न सक्नुहुन्छ। मजाले देखेको छ नि त अब कोशी लेखेको। अब यसलाई सिलेक्ट गर्नुहोस्, कन्ट्रोल सी कन्ट्रोल भी थिच्नुहोस्, किबोर्डमा कपी पेस्ट गर्नुहोस् र अब यहाँ पनि मधेस लेख्नुहोस्, मधेस प्रदेश। अब यसरी भएन, अब यसलाई यसरी रोटेट गर्नु पऱ्यो नि त। रोटेट गर्नुको लागि सिम्पल फन्टलाई सिलेक्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस्, कति डिग्रीमा रोटेट गर्ने भने यसरी 335 डिग्री एफलाई यसरी रोटेट गर्न सक्नुहुन्छ यसरी। अब यसैलाई कपी पेस्ट गर्नुहोस्, किबोर्डमा कन्ट्रोल सी कन्ट्रोल भी। अब यसैलाई यसरी नै सबै प्रदेशको नेम लेख्नुहोस्। प्रक्रिया यही हो लेख्ने। यसरी इङ्ग्लिसमा पनि नेपालीमा पनि लेख्न सक्नुहुन्छ, युनिकोडको प्रयोग गरेर नेपालीमा पनि लेख्न सक्नुहुन्छ र कृति फन्टको प्रयोग गरेर पनि नेपालीमा लेख्न सक्नुहुन्छ। जुन आउँछ त्यही अनुसार लेख्न सक्नुहुन्छ। Bagmati apply okay, control C control V. Sudurpashchim यसरी आँटेन। अब यसलाई यसरी रोटेट पनि गर्न सक्नुहुन्छ, यसरी पनि राख्न सक्नुहुन्छ र सिम्पल बिचमा कट गरेर पनि यसरी राख्न सक्नुहुन्छ। बिचमा अघि रोटेट गर्न सिक्नुभयो, अब यसरी सुदूरलाई बिचमा कट गरेर यसरी तल राखिदिन्छु। अब ठुलो भयो भने यसरी सबैलाई सेलेक्ट गरेर, सबै फन्टलाई सेलेक्ट गरेर एउटै साइजमा 12मा राखिदिन्छु। यसरी सबै फन्टलाई एउटै साइजमा मिलाउन सक्नुहुन्छ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेश यसरी आयो। अब यसरी नै यो जिल्लाको पनि लेख्नुहोस्। यो उदयपुर जिल्ला भयो, उदयपुर जिल्ला यो भयो भने यता मधेस प्रदेश भयो। यसरी सिम्पल यसलाई कन्ट्रोल सी कन्ट्रोल भी गर्नुहोस्, यहाँ ल्याउनुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस्, यो रोटेटलाई 0 डिग्री गरिदिनुहोस्, इन्टर गर्नुहोस्, सिधा भएर बस्यो यसरी। यसैलाई control C control V copy paste गर्नुहोस्, यहाँ लग्नुहोस् र यसको नेम उदयपुर हो नि त, यो डिस्ट्रिक्टको उदयपुर दिनुहोस्, ओके, उदयपुर जिल्ला भयो। यसरी कपी पेस्ट गर्नुहोस्। अब यो जिल्लाको छेउको नाम लेख्नुहोस्। अब यसरी नै यो जिल्लाको छेउमा अब यता यो मधेस प्रदेश, यो बागमती प्रदेश पऱ्यो, control C control V copy paste यहाँ ल्याइदिनुहोस् यसैलाई। अब यहाँ भनेको ओखलढुङ्गा पऱ्यो, यो जिल्ला ओखलढुङ्गा हो, किनकि मलाई थाहा छ उदयपुर जिल्लाको साइड साइडमा कुन जिल्ला रहेको छ, त्यही भएर म यसरी थाहा पाएको छु, लेख्न सजिलो भइरहेको छ। तपाईँहरूले थाहा छैन भने यो राजनीतिक नक्सा ओपन गरेर हेर्न सक्नुहुन्छ। राजनीतिक नक्सा ओपन गर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ उदयपुर जिल्ला, यो 2 नम्बर प्रदेश, 3 नम्बर प्रदेश, यो ओखलढुङ्गा, खोटाङ, भोजपुर अनि सुनसरी रहेको छ उदयपुर जिल्लाको धनकुटा। यसरी यहाँबाट पनि पत्ता लगाउन सक्नुहुन्छ र यहाँ लेख्न सक्नुहुन्छ।
यो ओखलढुङ्गा पर्यो हाम्रो, ओखलढुङ्गा टाइप गर्नुहोस्। यसरी नै सबै यो जिल्लाको साइडको नाम लेख्नुहोस् यसरी। अब यसरी यसलाई यताउता ड्र्याग एन्ड अलिकता सार्नको लागि पान टुल रहेको छ, पानमा क्लिक गर्नुहोस् र अब यसलाई यसरी आफ्नो आवश्यकता अनुसार यताउता चाहिँ मिलेन भने मिलाउन सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार। सिम्पल। अब पान टुल युज गरिसकेपछि पूर्ण सेलेक्ट इलिमेन्ट्स टुललाई क्लिक गर्नुहोस्। अब यसलाई यसरी मिलाउनुहोस्, फन्टलाई पनि रोटेट गरिदिनुहोस्, 90 डिग्री गरिदिन्छु। यसरी फन्टलाई रोटेट गरेर पनि राख्न सक्नुहुन्छ मिलेन भने। कन्ट्रोल सी कन्ट्रोल भी गर्नुहोस्। यसलाई प्रोपर्टिजमा क्लिक गर्नुहोस् र नेम चेन्ज गरिदिनुहोस्, सुनसरी। यसरी आइसक्यो, हेर्न सक्नुहुन्छ। यसरी प्रोभिन्स भयो, प्रोभिन्सभित्र जिल्ला भयो, जिल्लाभित्र प्रोभिन्स देखाएको छ, यो प्रोभिन्सबाट जिल्ला देखाएको छ, यो जिल्लाभित्र अब यसरी गाउँपालिका नगरपालिका देखाएको छ। हामी यसरी लोकेसन म्याप तयार पार्न सक्छौँ। यति तयार पारिसकेपछि अब यो वार्ड पनि आयो, हाम्रो वार्ड नम्बर कति कति वार्ड नम्बर हो भनेर। अब यो गाउँपालिका नगरपालिकाको यो साइड साइडमा अब कुन गाउँपालिका नगरपालिका पर्यो त्यो पनि देखाउनु पर्यो नि त। यसरी अब यहाँ पनि यसरी नै सेम यसरी नै यहाँ पनि लेख्नुहोस्। अब यो साइड साइडमा कुन गाउँपालिका नगरपालिका पर्छ भनेर थाहा पाउनको लागि सिम्पल यहाँबाट थाहा पाउन सक्नुहुन्छ। उदयपुर डिस्ट्रिक्ट जिपिएनपीको एड गर्नुहोस्, पुरै लोकलको डाटा निकाले पनि भन्ने भयो। डबल क्लिक गर्नुहोस्, लेयरको प्रोपर्टिज ओपन गर्नुहोस्, लेबल गरिदिनुहोस्, लेबलमा क्लिक गर्नुहोस्, लेबल फिचर इन this लेयरमा टिक लगाउनुहोस् या डिस्ट्रिक्टमा अब या गापा नापामा क्लिक गर्नुहोस्, गाउँपालिका नगरपालिका र एक्सप्रेसनमा क्लिक गर्नुहोस् र गाउँपालिका नगरपालिकाको नाम आयो। अब नाममा पनि गाउँपालिका हो कि नगरपालिका हो थाहा पाउनु पऱ्यो नि त। सो टाइप जिएनमा क्लिक गर्नुहोस्, एपेनमा क्लिक गर्नुहोस्, ओके गर्नुहोस्, एप्लाई गर्नुहोस्, ओके गर्नुहोस्। र अब यसरी थाहा पाउनु अब सक्यो, सजिलो भयो। चौडण्डीगढी नगरपालिका, चौडण्डीगढी नगरपालिकाको यतातिर उत्तर दक्षिण पूर्व पश्चिम, पश्चिमपट्टि त्रियुगा नगरपालिका पऱ्यो भनेर यसरी थाहा पाउन सकिन्छ। अब यहाँबाट पत्ता लगाएर अब उता लेख्न सक्नुहुन्छ त्रियुगा नगरपालिका। यसलाई कपी पेस्ट यहाँ लगाउनुहोस्, 1:1 त्रियुगा पालिका, ओके। यता त्रियुगा नगरपालिका पऱ्यो, यसरी लेख्न सक्नुहुन्छ। अब यता प्रदेशको बाउन्ड्री हो, यो चाहिँ गाउँपालिकाको नगरपालिकाको बाउन्ड्री भयो भने यो चाहिँ प्रदेशको बाउन्ड्री हो नि त। अब यो चौडण्डीगढी नगरपालिकाको दक्षिणपट्टि 2 नम्बर प्रदेश आउँछ, अर्को जिल्ला आउँछ भनौँ न, मधेस प्रदेश। सो यसरी मधेस प्रदेश यहाँ हेर्न सक्नुहुन्छ। चौडण्डीगढी नगरपालिका यो भयो भने यो यता मधेस प्रदेश, control C control V copy paste गरिदिनुहोस्, यसैलाई यहाँ ल्याइदिनुहोस् मधेस प्रदेश। र यो प्रदेशलाई अलिक ठुलो हुन्छ नि त प्रदेश गाउँपालिका नगरपालिकाभन्दा, र यसलाई ठुलो पारिदिनुहोस्, यसरी फन्टलाई ठुलो बनाइदिनुहोस् नाउँ अनुसार, ठाउँ अनुसार, एरिया अनुसार यसरी। अब यसलाई कपी पेस्ट गर्नुहोस्, किबोर्डमा रहेको कन्ट्रोल सी कन्ट्रोल भी। यतापट्टि अब कुन नगरपालिका पर्यो, बेलुका नगरपालिका पर्यो। यहाँबाट हेर्नुहोस्, हेर्न सक्नुहुन्छ यतापट्टि बेलुका नगरपालिका। बेलुका नगरपालिका सिलेक्ट गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस्। योलाई अब बेलुका नगरपालिका, बेलुका नगरपालिका भयो हाम्रो यसरी। यतातिर अब यो गाउँपालिकाको नगरपालिका भयो। अब यतातिर यो चाहिँ जिल्लाको बाउन्ड्री भयो। त्यसो भए अब यता अर्को जिल्ला पर्छ, कुन जिल्ला पर्यो यसरी यहाँबाट हेर्न सक्नुहुन्छ सजिलै। यो भोजपुर पर्यो, यता यो खोटाङ पर्यो। सिम्पल। अब यसरी यसैलाई सेलेक्ट गर्नुहोस्, कन्ट्रोल सी कन्ट्रोल भी किबोर्डमा रहेको गर्नुहोस्। भोजपुर जिल्ला पर्यो, यता खोटाङ जिल्ला पर्यो, कन्ट्रोल सी कन्ट्रोल भी खोटाङ। यसरी हाम्रो म्याप तयार भयो। अब म्यापको सबैभन्दा पहिला टाइटल लेख्नु पर्यो नि त। सो यहाँ टाइटल पनि दिन सक्नुहुन्छ। So title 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 location map. So इन्सर्टमा click गर्नुहोस्, टाइटलमा क्लिक गर्नुहोस्, टाइटल लेख्नुहोस् LOCATION location map, location map एक ओके 1:1। यसलाई बिचमा लगेर राख्नुहोस्, बोल्ड गरिदिनुहोस्। यसरी लोकेसन म्याप आयो। अब यसलाई कपी पेस्ट गर्नुहोस्, यता चौडण्डीगढी CHAU गढी नगरपालिका भयो, यो चौडण्डीगढी नगरपालिका भयो। ओके, चौडण्डीगढी नगरपालिका, चौडण्डीगढी नगरपालिका लोकेसन म्याप। यसलाई कन्ट्रोल सी कन्ट्रोल भी गर्नुहोस्, फेरि कपी पेस्ट गरिदिनुहोस्। अब यसलाई यो कुनामा ल्याएर जिल्लाको नाम लेखिदिनुहोस्, कुन जिल्लाभित्र पर्यो, DISTRICT district Udaipur. Customize गरेर मिलाउनुहोस्, यसरी बिचमा पर्ने गरी राखिदिनुहोस्। लोकेसन म्याप चौडण्डीगढी नगरपालिका लोकेसन म्याप उदयपुर डिस्ट्रिक्ट, यसरी भयो हाम्रो टाइटल यो म्यापको, लोकेसन म्यापको। अब यहाँ चाहिँ लेजेन्डहरू राख्नु पर्यो नि त, स्केल राख्नु पर्यो, बाउन्ड्री राख्नु पर्यो। अब यसको लागि सिम्पल अब यसैलाई यहाँबाट पनि चेन्ज गर्न सक्छौँ। यसमा क्लिक गर्नुभयो भने यसरी आउँछ र अब यहाँबाट पनि सिधै यसरी मिलाउन सक्छौँ यसलाई। International boundary, international boundary enter गरिदिनुहोस् र यो प्रोभिन्स बाउन्ड्री हो, यसमा क्लिक गरेर यसलाई हटाएर प्रोभिन्स बाउन्ड्री इन्टर, यो डिस्ट्रिक्ट बाउन्ड्री भयो। यसरी क्लिक गर्दा आएन भने सिम्पल यसमा राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस् र यहाँ जेनरलमा क्लिक गर्नुहोस् र यहाँ हेर्न सक्नुहुन्छ लेयर्स नेम, यो लेयरमा कुन नेम रहेको छ उक्त नेमलाई यहाँबाट यहाँ मात्रै लेयरमा मात्रै चेन्ज हुन्छ नाम, फेरि सेभ फाइलमा चेन्ज हुँदैन यो भित्र। सो यसरी यसलाई चेन्ज गरिदिनुहोस्, डिस्ट्रिक्ट बाउन्ड्री बाउन्ड्री भनेर एप्लाई ओके, यसरी आयो डिस्ट्रिक्ट बाउन्ड्री। अब यसलाई गाउँपालिका नगरपालिका बाउन्ड्री लेखिदिनुहोस्, दापा स्ल्यास नापा बाउन्ड्री सर्टकटमा गाउँपालिका नगरपालिका बाउन्ड्री इन्टर, यो वार्ड बाउन्ड्री भइगयो हाम्रो।
र अब जुन डाटा फ्रेमबाट लेजेन्ड निकाल्नु पर्नेछ त्यसमा राइट क्लिक गर्नुहोस्, एक्टिभमा क्लिक गर्नुहोस् र इनपुट सरी अब इन्सर्ट रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्, लेजेन्डमा क्लिक गर्नुहोस्। र अब सबैभन्दा यहाँबाट अर्डर मिलाएर पनि राख्न सक्नुहुन्छ। हाम्रो ठिकै छ अर्डर। सबैभन्दा पहिला इन्टरनेसनल बाउन्ड्री आयो, प्रोभिन्स आयो, डिस्ट्रिक्ट आयो, अनि गापा नापाको आयो, अनि वार्डको आयो। तर यो पोलिगन चाहिएन नि त हाम्रो, यो यसलाई सेलेक्ट गर्नुहोस्, यसरी यहाँबाट हटाउन पनि सक्नुहुन्छ। कुनैलाई ल्याउनु पर्ने छ भने यसरी यहाँबाट पूर्ण फेरि ल्याउन पनि सक्नुहुन्छ। यसरी हटाउन र ल्याउन सक्नुहुन्छ। जतिलाई राख्न छ यसरी राख्नुहोस् र सिम्पल नेक्स्ट नेक्स्टमा क्लिक गर्दै जानुहोस्। यसरी फिनिस, यसरी हाम्रो लेजेन्ड बनेर आयो। 1:1मा क्लिक गर्नुहोस्। पेपर साइजमा प्रिन्ट गरेर आउँदाखेरि यतिको साइजमा यति यस्तो देखिन्छ हाम्रो म्याप बनेर, यहाँबाट थाहा पाउन सकिन्छ। यसरी लेजेन्ड राख्नुहोस् यहाँ, यो लेजेन्ड यसरी पनि ल्याउन सक्नुहुन्छ। अर्को भनेको यो चाहिँ यहाँबाट सिधै लेजेन्ड यहीँबाट नाम राखेर सिधै यो लेजेन्ड यहाँ आयो यसरी। तर कहिलेकाहीँ यसलाई आफ्नो आवश्यकता अनुसार मिनिमाइज पनि गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ सिम्पल यो आयो, यसमा राइट क्लिक गर्नुहोस्, सेलेक्ट गर्नुहोस् यो लेजेन्डलाई, राइट क्लिक गर्नुहोस्, कन्भर्ट टु ग्राफिक्समा क्लिक गर्नुहोस्, पूर्ण फेरि अब यसलाई राइट क्लिक गर्नुहोस्, पूर्ण फेरि राइट क्लिक गर्नुहोस् र अनग्रुपमा क्लिक गर्नुहोस्। यो अनग्रुप भयो। अब यसलाई आफ्नो आवश्यकता अनुसार यसलाई यताउता सार्न सक्नुहुन्छ, लग्न सक्नुहुन्छ। अब यसैलाई फेरि मात्र अब लेटरलाई र यो सिम्बललाई छुट्टै गर्नको लागि सिम्पल पूर्ण फेरि यसलाई सेलेक्ट गर्नुहोस्, पूर्ण फेरि राइट क्लिक गर्नुहोस् र अनग्रुपमा फेरि क्लिक गर्नुभयो भने अब यो छुट्टै ग्रुपमा बाँडेर बस्छ, यो छुट्टै बढेर हुन्छ। र अब यसलाई आफ्नो आवश्यकता अनुसार घटाउन, बढाउन, तन्काउन, सानो ठुलो पार्न सक्नुहुन्छ यसरी। अब यसलाई आफ्नो आवश्यकता अनुसार पनि बोल्ड गर्न सक्नुहुन्छ, इटालिक गर्न सक्नुहुन्छ, आफ्नै आवश्यकता अनुसार परिवर्तन गर्न सक्नुहुन्छ। यसमा राइट क्लिक गरेर प्रोपर्टिजमा क्लिक गर्नुहोस् र यहाँ यो ठाउँमा जे पनि यसरी बनाउन सक्नुहुन्छ, आफ्नो आवश्यकता अनुसार लेख्न सक्नुहुन्छ। यसरी लेजेन्डलाई आफ्नो अर्डर, आफ्नो आवश्यकता अनुसार अर्डरमा यसरी टाढा टाढा भयो भने यसरी नजिक नजिक पनि मिलाएर राख्न सक्नुहुन्छ। सबै डाटालाई यसरी मिलाएर राख्न सक्नुहुन्छ। अब फेरि यसलाई ग्रुप गर्नु पर्यो भने यो सबैलाई लेफ्ट क्लिक गरिराख्नुहोस्, क्लिक गर्नुहोस् यो एलिमेन्टमा, पुरैलाई सेलेक्ट गर्नुहोस् र राइट क्लिक गर्नुहोस् र ग्रुपमा क्लिक गर्नुहोस्। यसरी यो एउटै ग्रुपमा बस्छ। यसरी चाहिँ एउटै ग्रुपमा फेरि ल्याउन सक्नुहुन्छ। र फेरि अब ग्रुपबाट छुट्याउनु परेमा यसलाई सेलेक्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, अनग्रुपमा क्लिक गर्नुभयो भने फेरि यसरी छुट्छ। यसरी तपाईँहरू आफ्नो आवश्यकता अनुसार कस्टमाइज गर्न सक्नुहुन्छ, सिम्बोललाई तयार पार्न सक्नुहुन्छ, डिजाइन गर्न सक्नुहुन्छ, फन्टहरूलाई डिजाइन गर्न सक्नुहुन्छ, कलर चेन्ज गर्न सक्नुहुन्छ, टेक्स्ट चेन्ज गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। तर म सिम्पल अहिलेको लागि यसलाई डिलिट गरिदिन्छु र यही डिफल्टै लेजेन्डलाई ल्याउँछु। इन्सर्टमा क्लिक गर्नुहोस्, लेजेन्ड, जति डाटा ल्याउनु पर्ने छ त्यति डाटालाई मात्र इनपुट गर्नुहोस् यसमा। Next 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 finish. यसरी लेजेन्ड बनेर आयो हाम्रो। यसरी ल्याउन सक्नुहुन्छ। र अब के चाहियो, लेजेन्ड आइसक्यो हाम्रो। अब अर्को भनेको स्केल पनि चाहियो नि त हाम्रो। सो स्केल पनि ल्याउन सक्नुहुन्छ, सिम्पल स्केल। अब स्केल नर्थ एरो ल्याउनु पर्यो, नर्थ एरो ल्याउनुहोस्। यहाँ नर्थ एरो रहेको छ र कुन आफ्नो आवश्यकता अनुसार धेरै नर्थ एरो रहेको छ तल ड्र्याग गर्नुभयो भने आफ्नो आवश्यकता अनुसार नर्थ एरो चुज गर्नुहोस् र ल्याउनुहोस्। सिम्पल म अहिले नर्थ एरो चुज गर्छु। ओके, नर्थ एरो आयो। नर्थ एरो आफ्नो आवश्यकता अनुसार कस्टमाइज गरेर जहाँ पनि राख्न सक्नुहुन्छ, तर म यहीँ राखिदिन्छु अहिलेको लागि। यसलाई बढाइदिन्छु यसरी। नर्थ एरो भयो, उत्तर, उत्तर, दक्षिण, पूर्व, पश्चिम भनेर यसरी नर्थ एरो देखाएको छ यो। र फिगरमा फेरि इन्सर्टमा क्लिक गर्नुहोस्, स्केल चाहियो, स्केल बारमा क्लिक गर्नुहोस्। र यहाँ धेरै स्केलहरू रहेको छ, आफ्नो आवश्यकता अनुसार कुन स्केल मनपर्छ स्केल चुज गर्नुहोस्। ग्राफिकल स्केल हो यो, म यो स्केल चुज गर्छु। ओकेमा क्लिक गर्नुहोस्, यहाँ स्केल आयो, हेर्न सक्नुहुन्छ। जुम गर्नुहोस् अलिक, 1:1। र यो माइल्समा रहेको छ। अब यसलाई आफ्नो आवश्यकता अनुसार किलोमिटरमा, मिटरमा पनि चेन्ज गर्न सक्नुहुन्छ। यसको लागि स्केल आयो, स्केललाई सिलेक्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस्। यो नम्बरलाई 3 बनाइदिन्छु।
र यहाँ show on division before 0, किनकि ग्राफिकल स्केल भनेको 0बाट सुरु हुन्छ नि त, अक्षरबाट सुरु भएर यसमा टिक लगाउनुहोस्। एप्लाई गर्नुभयो भने यसरी 2 1 0 अनि फेरि 2बाट यसरी ग्राफिकल स्केल पढ्नुभयो होला कस्तो हुन्छ भनेर ग्राफिकल स्केलहरूको बारेमा यसरी। र यहाँ माइल्स रहेको छ अप्सन, यसलाई किलोमिटरमा, मिटरमा, फिटमा, इन्चमा केमा कन्भर्ट गर्न चाहनुहुन्छ आफ्नो आवश्यकता अनुसार युनिट दिन सक्नुहुन्छ। म किलोमिटरमा दिन्छु युनिट र यो किलोमिटरमा यसरी नै सिम्पल। अब यसलाई एप्लाई ओके गरिदिनु भयो भने यसरी किलोमिटर बस्छ। यसरी प्रोपर्टिजमा क्लिक गरेर यसलाई केएम मात्रै लेखिदिनु भयो भने यसरी केएम के डट एम किलोमिटर ओके गरिदिनु भयो भने यसरी किलोमिटरमा बस्छ। यसलाई आफ्नो आवश्यकता अनुसार घटाउन बढाउन सक्नुहुन्छ। यसरी हेर्न सक्नुहुन्छ, यसले 42048 यसैलाई म सेट गरिदिन्छु स्केल। यसरी यो स्केल सेट भयो यसरी। र यसो स्केलभित्रको पनि राइट क्लिक स्केल सेट गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस्। यो स्केलभित्र पनि यहाँ धेरै कुराहरू चेन्ज गर्न सक्नुहुन्छ। स्केलको यो नम्बर डिभिजनहरूलाई घटाउन बढाउन सक्नुहुन्छ। यहाँ नम्बर एन्ड मार्क्स रहेको छ, यसमा पनि नम्बरको फर्मेट रहेको छ, सिम्बोल रहेको छ, धेरै कुराहरू रहेको छ र फर्मेट रहेको छ कुन फर्मेटमा। यसलाई अब नेपालीमा पनि कन्भर्ट गर्न सक्नुहुन्छ। स्केललाई नेपालीमा कन्भर्ट गर्नको लागि कालीमाटी फन्ट हुनुपर्यो, तपाईँहरूकोमा इन्स्टल गरेको हुनुपर्यो। कालीमाटी दिन्छु भने यहाँ हेर्न सक्नुहुन्छ नेपालीमा आयो। यसरी नेपालीमा पनि चेन्ज गर्न सक्नुहुन्छ। फन्टभित्र धेरै फन्टहरू रहेको छ। सिम्पल मैले लागि एरियलै चुज गर्छु। यहाँ फ्रेम पनि रहेको छ, फ्रेम आफ्नो आफ्नो बोर्डर राख्न सक्नुहुन्छ, ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ, ड्रोप स्याडो गर्न सक्नुहुन्छ, धेरै रहेको छ। अहिलेको लागि म सिम्पल यतिकै डिफल्टै छोडिदिन्छु। एप्लाई ओके, ल यतिको राखिदिन्छु म। यसरी एउटा हाम्रो यत्तिकै पनि छोड्न सक्नुहुन्छ। र यत्तिकै छोडिदिँदा त राम्रो देखेन नि त, किनकि सबै बक्स बक्समा रहेको छ, यो चाहिँ बक्स छैन यहाँ। अब यहाँ बक्स बनाउनको लागि सिम्पल फेरि रेक्टेङ्गल बक्सलाई चुज गर्नुहोस्, यहाँबाट एउटा रेक्टेङ्गल बक्स तयार गरिदिनुहोस्। छायो, फेरि राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस्, फिल कलरलाई नो कलर गरिदिनुहोस्, कलरमा ब्ल्याक गरिदिनुहोस्, एप्लाई ओके, सिम्पल सक्यो। क्लिक गर्नुहोस्, आफ्नो आवश्यकता अनुसार मिनिमाइज गर्नुहोस्, राख्न सक्नुहुन्छ मिनिमाइज गरेर। यसरी बक्सलाई पनि सार्न सक्नुहुन्छ। अब यसरी यताउता अन्डो गरिदिनुहोस्, आफै ठाउँमा गएर बस्छ। अब स्केल दिनु पऱ्यो नि त, स्केल सिम्पल अब स्केल लेख्नुहोस् सिम्पल। अब यसैलाई पनि कपी पेस्ट ल्याउँदा भयो, यसैलाई सिम्पल कपी पेस्ट गरेर ल्याउनुहोस्। राइट क्लिक, प्रोपर्टिजलाई ओपन गर्नुहोस्, स्केल नेम लेख्नुहोस्, स्केल कति 1:1 1 लाखको 1 0 0 1 2 3 1:1 लाखको स्केल रहेको छ हाम्रो। स्केलको साइज बढाइदिनुहोस्, बोल्ड गरिदिनुहोस्, यसलाई कपी पेस्ट गर्नुहोस् र सिम्पल यहाँ अब स्केल लेख्नुहोस्, स्केल ओके। सिम्पल यसरी पनि तयार पार्न सक्नुहुन्छ। होल जुम यसरी यहाँ हेर्न सक्नुहुन्छ हाम्रो अब एउटा लोकेसन म्याप तयार भयो। यो लोकेसन म्याप अब यसलाई एक्सपोर्ट गरेर हेर्न सक्नुहुन्छ। सिम्पल फाइलमा क्लिक गर्नुहोस्, एक्सपोर्ट म्याप रहेको छ, यसमा क्लिक गर्नुहोस्। आउटपुट कहाँ राख्नुहुन्छ, आउटपुट म सिम्पल डेस्कटपमै चुज गर्छु र LOCATION location map दिन्छु नेम। र यहाँबाट टाइप टु सेभ, कुन टाइपमा सेभ गर्नुहुन्छ, धेरै टाइपको फर्मेट रहेको छ, PDF, JPG, PNG, TIFF. Simple अहिले जेपिजीमै चुज गर्छु र फाइल नेम दिएर म्यापको नेम दिएर सिम्पल सेभमा क्लिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ सेभ भइरहेको छ, प्रोसेसिङ 100% सेभ भइसक्यो। अब यसरी डेस्कटपमा यहाँ हेर्न सक्नुहुन्छ आइसक्यो हाम्रो म्याप। अब यसलाई ओके ओपन गर्नुहोस्। फाइनली हाम्रो म्याप यसरी हेर्न सक्नुहुन्छ, लोकेसन एउटा यसरी म्याप बनेर आइसक्यो। यसरी एउटा सिम्पल तरिकाले पनि यसरी चाहिँ लोकेसन म्याप बनाउन सक्नुहुन्छ। र अब अर्को तरिका भनेको अब यही म्यापभित्र अरू पनि कुराहरू एड गर्न सक्नुहुन्छ। जस्तै यही लोकेसन म्यापभित्र अरू कुराहरू एड गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ जस्ट अब यही म्यापमा अब यसलाई सिम्पल सेभ रहेको छ अप्सन, यसमा क्लिक गरिदिनुहोस्, क्लिक गर्नुहोस्। आउटपुट लोकेसन कहाँ चुज गर्नुहुन्छ उक्त फोल्डर यहाँ चुज गर्नुहोस्। सिम्पल अहिलेको लागि म डेस्कटपमै चुज गरिदिन्छु। र यसको नेम यो चाहिँ एमएक्सडी फाइल हो, लोकेसन दिन्छु, इन्टर, सेभमा एकचोटि क्लिक गर्नुहोस्। यसरी अब यसलाई हटाइदिनु भयो भने यसरी यहाँ लोकेसन यो एमएक्सडी फोल्डर बनेर बसेको छ। अब यो एमएक्सडी फोल्डरलाई ओपन गर्नुभयो भने जहाँबाट बन्द गर्नुभएको थियो काम गरेर त्यहीँबाट ओपन हुन्छ। यो एमएक्सडी फोल्डर खोल्नुभयो भने यसरी चाहिँ काम गर्दाखेरि चाहिँ तपाईँहरू आर्कजिआइएसमा यसरी एमएक्सडी फोल्डर बनाएर काम गर्नुभयो भने धेरै सजिलो हुन्छ। सो यसरी चाहिँ एमएक्सडी फोल्डर अब ओपन गर्नुहोस्। अब जुन अहिले यो म्याप रहेको छ नि, सरी यो लोकेसन म्याप रहेको छ। अब यही लोकेसन म्यापलाई अब हामी यसमा अझै डाटाहरू इनपुट गर्छौँ र फरक ढङ्गले तयार पार्छौँ। अब यही लोकेसन म्यापलाई यो चाहिँ यो एउटा सिम्पल लोकेसन म्याप भयो। यहाँ हेर्न सक्नुहुन्छ आर्कजिआइएस ओपन भएर पूर्ण फेरि जहाँबाट हामी काम गरिरहेको थियो त्यहीबाट यसरी उक्त एमएक्सडी फोल्डर ओपन गर्दाखेरि त्यहीबाट आयो यो डाटाहरू। अब यसमा चाहिँ जस्तै अब यसमा ग्रिड भ्यालु एड गर्नुपर्ने छ भने सिम्पल यो फ्रेमलाई एड गर्नुहोस्, सिलेक्ट गर्नुहोस्। यसमा अब नेट लाइन पनि दिन सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस्, फ्रेममा क्लिक गर्नुहोस् र फ्रेममा यसलाई बोर्डरमा पनि बनाउन सक्नुहुन्छ, घटाउन बढाउन सक्नुहुन्छ। अब यसमा ग्रिड भ्यालु एड गर्नको लागि सिम्पल यो फ्रेमलाई सिलेक्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस् र यहाँ ग्रिड रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्, न्यू ग्रिडमा क्लिक गर्नुहोस् र आफ्नो आवश्यकता अनुसार ग्रिड केमा दिन चाहनुहुन्छ, ग्राफिकलमा दिनुभयो भने यसरी आउँछ, यहाँ देखाएको छ। र मेजर ग्रिडमा क्लिक गर्नुभयो भने यसरी आउँछ, भ्यालुहरू देखाएको छ। ग्रिड ग्राफिकल यसमा क्लिक गर्नुभयो भने यसरी आउँछ भनेर यसरी आफ्नो आवश्यकता अनुसार अब ग्रिड ग्राफिकलमा दिने हो कि ग्रिडमा दिने हो यसरी चुज गर्नुहोस्। म ग्राफिकल चुज गर्छु। सिम्पल नेक्स्टमा क्लिक गर्नुहोस्, पूर्ण फेरि नेक्स्ट, नेक्स्ट, फिनिस, एप्लाईमा क्लिक गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस्। यसरी एउटा ग्रिड बनेर आयो, यहाँ हेर्न सक्नुहुन्छ। 1:1 अनि जुम गर्नुभयो भने यसरी यहाँ हेर्न सक्नुहुन्छ ग्रिड त बनेर आयो, तर यहाँ ग्रिडको यता ब्याकग्राउन्डमा यहाँ तल अलिक 0 0 देख्यो नि त, राम्रो भएन नि त। यसलाई हटाउनको लागि सिम्पल यो ग्रिडलाई सेलेक्ट गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस्, यसलाई सेलेक्ट गर्नुहोस् र प्रोपर्टिजमा क्लिक गर्नुहोस्, फेरि ग्रिडमा क्लिक गरेर यसलाई सेलेक्ट गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस् र यहाँ एक्सेस रहेको छ, लेभल रहेको छ, लाइन रहेको छ, सिस्टम रहेको छ, इन्टरभल रहेको छ, यो धेरै कुराहरू रहेको छ। सिम्पल यो कुराहरू सिक्नको लागि अलिक धेरै टाइम लाग्छ। अलिक आजको लागि म सिम्पल बेसिक कुराहरू सिकाइरहेको छु। यहाँबाट कलर पनि चेन्ज गर्न सक्नुहुन्छ, बोल्ड गर्न सक्नुहुन्छ, फन्ट चेन्ज गर्न सक्नुहुन्छ। अब सिम्पल लेभल्समा क्लिक गर्नुहोस्, एडिसनल प्रोपर्टिजमा क्लिक गर्नुहोस्, नम्बर फर्मेटमा क्लिक गर्नुहोस् र यहाँ 6 छ, अब यसलाई 0 बनाइदिनुहोस्, ओके गर्नुहोस्, okay, apply, okay, apply, okay.
अब यहाँ हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा अलिक 0 0 देखाइरहेको थियो, उक्त हटेर गयो। यसरी हटाउन पनि सक्नुहुन्छ। अब यो भ्यालुहरूलाई पनि चेन्ज गर्न सक्नुहुन्छ। उक्त ग्रिडलाई सेलेक्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस्, ग्रिडलाई सेलेक्ट गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस्। यो जुन लाइन रहेको छ यो लाइनलाई यसरी लाइनमा क्लिक गर्नुहोस्। यो लाइनलाई सो अ ग्रिड टिक, यसरी टिक मात्रै देखाउँछ यस्तो। यसमा गर्नुभयो भने या do not show line or टिकमा click गर्नुभयो भने यसरी लाइन हटेर जान्छ, यसरी लाइन हटेर जान्छ, यसरी भ्यालुहरू मात्रै देखाउँछ। यसरी चाहिँ हेर्न सक्नुहुन्छ, भ्यालुहरू मात्रै देखाएको छ। यसलाई यसरी माथि गरिदिनुहोस् र यसको कलर पनि यो ब्ल्याकमा रहेको छ। यसलाई आफ्नो आवश्यकता अनुसार सेलेक्ट गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस्, ग्रिडमा प्रोपर्टिज, यसको प्रोपर्टिजभित्र यसलाई आफ्नो आवश्यकता अनुसार ग्रिड भ्यालु भनेको ब्लू कलरमा हुन्छ, त्यसलाई ब्लू गरिदिनुहोस्। एप्लाई, यसरी ब्लूमा बस्छ। ब्लूमा आयो तर यो नम्बर मात्रै आयो नि त, ग्रिड भ्यालु मात्रै आयो नि त ब्लू कलरमा, यो टिक सो भएको आएन नि त। यसलाई पनि ब्लू कलरमा ल्याउन सक्नुहुन्छ। अब यसरी ब्लू ब्लूमा आयो। यो टिकलाई पनि घटाउन बढाउन सक्नुहुन्छ, धेरै गर्न सक्नुहुन्छ। आज म तपाईँहरूलाई बेसिक कुराहरू सिकाइरहेको छु। तपाईँहरू यसरी नै अरू पनि सिक्न चाहनुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोला, म अरू पनि भिडियो बनाएर ल्याउनेछु, सिकाउनेछु। यसरी ग्रिड पनि राख्न सक्नुहुन्छ। अब ग्रिड राखिसकेपछि यो ग्रिड कुन सिस्टममा रहेको छ त्यो पनि देखाउनु पर्यो नि त। सिम्पल यसको लागि इन्सर्टमा क्लिक गर्नुहोस्, डाइनामिक टेक्स्टमा क्लिक गर्नुहोस्, यसभित्र कोअर्डिनेट सिस्टम रहेको छ, यसमा क्लिक गर्नुहोस्। यसरी कोअर्डिनेट सिस्टम कुन सिस्टममा रहेको छ भनेर यसरी यहाँ हेर्न सक्नुहुन्छ, आएको छ। अब यसलाई यसरी राख्न सक्नुहुन्छ, यसरी हटेन। अब यसलाई आफ्नो आवश्यकता अनुसार पनि लेख्न सक्नुहुन्छ। यसमा राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस्, यहाँ लेख्न सक्नुहुन्छ कोअर्डिनेट सिस्टम MUTM 87 रहेको छ हाम्रो। मोडिफाई युनिभर्सल ट्राभर्स मर्क्याटर भयो MUTM भनेको। सिम्पल यसरी सर्टकटमा लेख्न सक्नुहुन्छ। र प्रोजेक्सन ट्राभर्स मर्क्याटर इन्टर गर्नुहोस्, तल डटम आयो, डटम एभरेस्ट 1813 इन्टर गर्नुहोस्। फेरि false northing, false easting लेख्नु पर्यो पहिला, फल्स इस्टिङ 5 लाख इन्टर गर्नुहोस्। False northing 0, centre meridian 87 भयो। स्केल फ्याक्टर MUTM को स्केल फ्याक्टर भनेको 0.999 हुन्छ र UTM को चाहिँ 0.3/9 अनि 6 हुन्छ। यसरी स्केल फ्याक्टर पनि लेख्न सक्नुहुन्छ। Scale factor, latitude of origin 0 units मिटर्समा apply गर्नुहोस् यसरी। अब हटो नि त हाम्रो यो 1:1, फन्टलाई बढाइदिनुहोस् अलिक यसरी।
बोल्ड पनि गर्न सक्नुहुन्छ, अनबोल्ड गर्न सक्नुहुन्छ। यसरी प्रोजेक्सन सिस्टम यो भनेको यो म्यापमा प्रयोग भएको प्रोजेक्सन सिस्टम कुन हो भनेर यसरी यसको ग्रिड पनि आयो, ग्रिड भ्यालु पनि आयो र यसको इन्फर्मेसन पनि आयो। यसरी इन्फर्मेसन पनि यहाँ राख्न सक्नुहुन्छ। र यसमा अब अझै जस्तै यो भित्र अब सेटलमेन्ट रिभर रोड पनि राख्न सक्नुहुन्छ। यसको लागि मसँग रिभर रोड पनि रहेको छ, रिभर रोडको सेभ फाइल त्यो पनि एड गर्न सक्नुहुन्छ। एड रिभर रोड, रिभर रोडको सेभ फाइल रहेको छ मसँग, तपाईँहरूसँग छैन भने यो रिभर रोड सेटलमेन्ट को सेभ फाइल चाहिँ कसरी डाउनलोड गर्ने, कुन साइटबाट डाउनलोड गर्ने भनेर म उक्त भिडियो बनाइसकेको छु साथीहरू। उक्त भिडियो हेर्नको लागि सिम्पल यहाँ माथिको लिङ्कमा पनि क्लिक गरेर उक्त भिडियो हेर्न सक्नुहुन्छ। र यस भिडियोको डिस्क्रिप्सन पार्टमा म उक्त भिडियोको लिङ्क राखिदिएको छु, त्यहाँबाट गएर पनि चेकआउट गरेर उक्त भिडियो हेर्न सक्नुहुन्छ। सिम्पल अब रिभर रोड इडिसी वाइज रोडलाई पनि एड गर्छु र सेटलमेन्टलाई पनि बस्ती सेटलमेन्ट भनेको यति डाटा चाहिएन नि त हामीलाई, धेरै डाटा भयो, सबैलाई सेलेक्ट गरेर रिमुभ गरिदिन्छु म अरू डाटालाई। सबैभन्दा पहिला यहाँ पुरै नेपालभरिकै सेटलमेन्ट रहेको छ नि त यो। अब यसलाई यो गाउँपालिकाभरिको मात्र सेटलमेन्ट पनि ल्याउन सक्नुहुन्छ, तर यसरी चाहिँ यो धेरै सेटलमेन्टहरू भयो, यो चाहिँ राम्रो देखिँदैन, त्यही भएर यो सेटलमेन्टलाई अहिलेको लागि म हटाइदिन्छु, रिभर राखिदिन्छु। यो रिभर त पुरै यो नगरपालिकाभित्रकै रिभरहरू भयो। सिम्पल यसलाई मात्रै अब क्लिप गर्नको लागि जियो प्रोसेसिङमा क्लिक गर्नुहोस्, क्लिप रहेको छ फिचर, यसमा क्लिक गर्नुहोस् टुल, र इनपुट फिचरमा रिभरलाई इनपुट गर्नुहोस् र क्लिप फिचर कुनले क्लिप गर्ने हो उक्त डाटालाई क्लिपमा ल्याउनुहोस्, आउटपुट फोल्डर चुज गर्नुहोस्, नेम दिनुहोस् रिभर, सेभ, ओकेमा क्लिक गर्नुहोस्। यसरी रिभरलाई अब यो हाम्रो वा नगरपालिकाभित्रको रिभर मात्रै आयो नि त, यसरी सानो सानो कणहरू आयो। अब यसलाई डिलिट गर्नु पर्यो नि त, नभए राम्रो देखिँदैन नि त। यसको लागि यसलाई राइट क्लिक गर्नुहोस्, एडिटमा जानुहोस्, एडिट फिचरमा स्टार्ट एडिटिङमा क्लिक गर्नुहोस्, रिभर कन्टिन्यू सेलेक्टमा क्लिक गर्नुहोस्, हटाउने पर्ने सेलेक्ट गर्नुहोस् र किबोर्डमा डिलिट रहेको अप्सन थिच्नुहोस्, यसरी डिलिट गरिदिनुहोस्, यसरी पुरै डिलिट गर्नुहोस्। अब यसरी डिलिट गरिसकेपछि साना साना कणहरूले पूर्ण एडिटरमा क्लिक गर्नुहोस्, स्टप एडिटिङमा क्लिक गर्नुहोस्, सेभ यस गरिदिनुहोस्। अब यो सेभ भएर बस्यो। अब यसरी नै यसलाई अनटिक गर्नुहोस्। अब सरी, यो रोड हो, मैले रोडको गरेको छु, यसलाई रोड नेम दिनुहोस्।
रोड रिभर भनेको यो रहेको छ, यो रोड हो, यो रिभर यो रहेको छ, रिभरको डाटा। र क्लिक गर्नुहोस्, जियो प्रोसेसिङमा क्लिक गर्नुहोस्, क्लिक गर्नुहोस्, input feature river, click, boundary, name दिनुहोस्, सेभमा क्लिक गर्नुहोस्, ओके। हाम्रो रिभर आयो यसरी। सो अब यसलाई मिनिमाइज, अब यो डाटालाई सिम्पल ड्र्याग एन्ड ड्रप गरेर यता ल्याउनुहोस्, ठुलो बनाउनुहोस्। अब यसरी यहाँ हेर्न सक्नुहुन्छ रिभर रोड आयो, तर यसरी कलर छ नि त, सिम्बोलोजी भएको छ, राम्रो देखेन, यसलाई अन्टी गरिदिनुहोस्। यहाँ माथि ल्याउनुहोस्, रोड कलर दिनुहोस्, रोडको हाइवे रोड रिभर, यहाँबाट कलर दिनुहोस् रिभरको, 1:1 मा क्लिक गर्नुहोस्। यसलाई पनि अलिकता बोल्ड गरिदिन्छु। वार्ड देखेन नि त, किनकि वार्ड पोलिगनबाट लेभल गरेको थियो हामीले, त्यही भएर देखेन यसलाई। अब यसलाई सिम्पल वार्डलाई यहाँबाट पनि सिम्पल टेक्स्टबाट पनि वार्ड नम्बर लेख्न सक्नुहुन्छ। यसलाई लेभल गरिदिनुहोस् र यसलाई सिम्बोलोजीलाई हटाइदिनुहोस्। Double click, symbology remove all गरिदिनुहोस्, टिक एप्लाई ओके। यसरी वार्ड नम्बर पनि आयो। यसरी यो नक्सालाई यसमा राख्न सक्नुहुन्छ। रोड रिभर आयो हाम्रो। अब यसलाई सानो पार्नु पर्यो, 16सम्म गरिदिनुहोस्। यसरी यो अर्को लोकेसन म्याप त्यही गाउँपालिका नगरपालिकाको यसरी चाहिँ अरू इन्फर्मेसनहरू पनि एड गर्न सक्नुहुन्छ यसमा। यसरी चाहिँ लोकेसन म्याप अघि सिम्बोलोजी अनुसार म्याप तयार भयो भने अहिले चाहिँ इन्फर्मेसन अनुसार रोड आयो, रिभर आयो। यसमा सेटलमेन्ट पनि राख्न सक्नुहुन्थ्यो। सेटलमेन्ट भनेको ठाउँको नाम हो, यो यहाँ कुन ठाउँ पर्छ भनेर यसरी ठाउँको नाम आउँछ। यसरी उक्त ठाउँ पनि सेटलमेन्ट पनि राख्न सक्नुहुन्छ यसमा। यसरी अब यसलाई एक्सपोर्ट गर्नुहोस्, सिम्पल फाइलमा क्लिक गर्नुहोस्, एक्सपोर्ट म्यापमा क्लिक गर्नुहोस्, डेस्कटप लोकेसन म्याप। अब यसको नाम 2 राखिदिन्छु, सेभ। सेभ भइसक्यो। अब यसरी नै तपाईँहरू आफ्नो आवश्यकता अनुसार आफ्नो अरू प्रयास अनुसार प्रयास गर्नुभयो भने अरू अरू पनि डिजाइन गर्न सक्नुहुन्छ। लोकेसन म्यापको धेरै धेरै प्रकारको डिजाइन अनुसार लोकेसन म्याप तयार पार्न सक्नुहुन्छ। म आज तपाईँहरूलाई यो सिम्पल हो, यो लोकेसन म्याप भनेको यसरी तयार पार्न सक्नुहुन्छ एउटा कुनै पनि ठाउँको, नगरपालिकाको, गाउँपालिकाको, जिल्लाको। सो यसरी अब यहाँ हेर्न सक्नुहुन्छ पहिलाको लोकेसन म्याप हाम्रो यो सिम्बोलोजी अनुसार भयो भने यो यसरी यो चाहिँ नेपालको नक्सा हो, हाइवेहरूको मात्रै हो। यसरी अस्ति बनाएको थिएँ म यो म्याप प्रोजेक्टमा हाल्नको लागि। म्याप धेरै प्रकारको हुन्छ, यसरी तपाईँहरू धेरै प्रकारको म्याप तयार पार्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। यसरी चाहिँ त्यही नगरपालिकाको यसरी चाहिँ इन्फर्मेसन अनुसार पनि लोकेसन म्याप तयार पार्न सक्नुहुन्छ। सो प्लिज साथीहरू, भिडियो मन परेमा चाहिँ प्लिज लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला र आर्कजिआइएस सिक्न चाहनुहुने साथीहरूसँग भिडियो सेयर गर्नुहोला। र यसरी नै नक्साहरू अरू अरू पनि नक्साहरू कसरी तयार पार्छ भन्ने कुराहरू थाहा पाउनको लागि मलाई कमेन्ट गर्नुहोला, म त्यही विषयमा भिडियो बनाएर ल्याउनेछु। सो प्लिज साथीहरू, आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेट्नेछु।
Thank you.